ओम श्री नारायणम। शुभ सन्ध्या यहाँहरू सम्पूर्णलाई, जति पनि हाम्रो यस गुल्मेली अनलाइन टिभीको अहिले दैनिक रूपमा चलिरहेको श्री स्वस्थानी व्रत कथा माघ महात्म्य श्रवण गर्नको लागि उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण सम्पूर्ण आदरणीय दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि सदाका दिनहरूमा जस्तै र आज पनि म उपस्थित भइसकेको छु सही समयमा यहाँहरूको विभिन्न विद्युतीय उपकरण सेटहरूमा। र आज पनि हामीले यहाँहरूलाई विभिन्न कथाहरू श्रवण गराउनेछौँ। श्री स्वस्थानी व्रत कथा अन्तर्गतको आजको श्रृङ्खला अथवा 29औं अध्याय यहाँलाई श्रवण गराउनेछौँ। त्योभन्दा अगाडि हामीले यहाँलाई प्रार्थना गराउनेछौँ। श्री स्वस्थानी माताको प्रार्थना गरेर हामी कथातर्फ लाग्नेछौँ। त्यसैले यदि यहाँहरू कार्यक्रममा उपस्थित भएर कार्यक्रम सेयर गरिसक्नु भएको छैन भने कार्यक्रम सेयर गर्नुहोला। कार्यक्रम सेयर गर्न धेरै बेर लाग्दैन, त्यसैले यहाँहरूले फटाफट सेयर गरिदिनु होला। आफू आफ्नो फेसबुकमा गर्नुहोला र आफू भएको ग्रुपहरूतिर पनि यहाँहरूले फ्याट्टा फ्याट्टा सेयर गरिदिनु होला। धेरैभन्दा धेरै हाम्रो आदरणीय दर्शकहरूलाई जमघट पार्नुहोला, जसले गर्दा सबैजनाले एकैचोटि यो कथा श्रवण गर्न पाउनुहुनेछ। कसैलाई पनि युट्युबको प्रतीक्षा गर्नुपर्ने छैन र फेसबुक पेजमा पनि पछि फर्की फर्की हेर्नुपर्ने छैन। लाइभमा कथा सुन्दाको मजा छुट्टै हुन्छ। त्यसैले गर्दाखेरि सकभर सबैले यो कथालाई लाइभमै सेयर गरेर लाइभमै सुन्ने वातावरण मिलाइदिनु हुन म अनुरोध गर्दछु। र म पनि ढिला नगरिकन आजको कथालाई कथाभन्दा अगाडि प्रार्थनातर्फ यहाँहरूलाई डोर्याउनेछु। कार्यक्रम सेयर अवश्य गरिदिनु होला। र नयाँ मित्रहरू आउनु भएको छ जति पनि, जसले हाम्रो यस गुल्मेली अनलाइन टिभीको पेज लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। पेज लाइक गर्नुभयो भने यहाँहरूलाई हाम्रा हरेक कार्यक्रमहरूको लाइभको सूचना अथवा हामीले अपलोड गरेका न्युजहरूको समाचारहरूको सूचना यहाँहरूलाई प्राप्त हुनेछ। त्यसैले गर्दाखेरि यहाँहरूले यो कार्यक्रम यस पेजको हरेक एक्टिभिटीहरू, हरेक क्रियाकलापहरू थाहा पाउनको लागि यहाँहरूले यो पेजलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै म अब यहाँहरूलाई प्रार्थनातर्फ लैजान्छु। सबैजना तयार भएर रहनुहोला। यदि हजुरहरूको साथमा छ भने चन्दन, अक्षता, फुल लिएर प्रार्थना गर्न तयार रहनुहोला। छैन भने पनि ठिकै छ, आफूसँग जे उपलब्ध छ त्यही कुराहरू लिएर उपस्थित भइदिनु होला भन्दै म अब प्रार्थनातर्फ यहाँलाई प्रार्थनातर्फ लैजान चाहन्छु। यं वरुणेत्र रुद्र मरुतास्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी परमेश्वरी, रक्षा गर कल्याणी भनेर हामी सबैजनाको रक्षाको लागि हामीले प्रार्थना गर्छौँ। श्री स्वस्थानी मातालाई हामी हरेक दिन अनुनय विनय गरेर उहाँको प्रार्थना गर्छौँ। हामी एकदमै दुखित भएर हामी उहाँसँग एकदम नम्र निवेदन गरेर हामीले उहाँको कृपा पाउनको लागि हामीले हरेक दुःख कष्ट सहेर पनि उहाँलाई हामी पुकारिरहेका हुन्छौँ। त्यसैले हजुरहरू सम्पूर्णलाई म आजको कथामा पनि आमन्त्रित गर्न चाहन्छु। हजुरहरू मात्रै नभएर हजुरहरूका आफन्त, हजुरहरूका परिवार, हजुरहरूका सङ्गी साथी, हजुरहरूका छोराछोरी, आमा बुवा, हजुरबुवा हजुरआमा, हजुरहरूको घरमा जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई यो कथा श्रवण गर्नको लागि हजुरहरूले निम्ता पठाइदिनु होला, ट्याग गरिदिनु होला, मेन्सन गरिदिनु होला, कमेन्ट बक्समा गएर लेखिदिनु होला र ग्रुपहरूमा सेयर गरिदिनु होला, आफ्नो फेसबुकमा सेयर गरिदिनु होला। त्यति गरिसकेपछि त कसो उहाँहरूले थाहा नपाउनु होला र, होइन र? त्यति भन्दै म अब चिसो चिसो रहेछ आज, गर्मी छ कि जस्तो फिल भएको थियो मलाई आज दिउँसोको घाम हेर्दाखेरि। चिसै रहेछ हङकङमा, अझै पनि चिसो बढाएको छ। चिसोबाट जोगिनुपर्छ, चिसोबाट बच्न सकेनौँ भने अवश्य पनि हामीलाई रोग व्याधिहरू लाग्छ, घाँटीमा खाँसी लाग्ने, घाँटीमा खसखस हुने विभिन्न कुराहरू हुन्छ। त्यसैले आफ्नो जो आफै गर्नुहोला भन्दै म अब हिजोको कथा हिजोको हामीले अष्टविंशो अध्यायमा 28औं अध्यायमा मैले यहाँलाई बताएको कथा हजुरहरूले कतिको श्रवण कतिको स्मरण गर्नुभएको छ, श्रवण गरिसकेपछि त्यो कथालाई कतिको मनमा राखिराख्नु भएको छ भनेर मैले यहाँहरूलाई कमेन्ट गर्नुहोला भन्छु। हिजोको कथामा हामीले के को बारेमा कथा भनेका थियौँ, 28औं अध्यायले के को बारेमा फोकस गरेको छ अथवा हिजोको सारांशमा कुन कथा भनिएको थियो त्यो हजुरहरूलाई स्मरण छ भने लेखिदिनु होला भनेर म जहिले पनि भन्ने गरेको छु। तर हजुरहरूले कहिले लेख्नुहुन्छ कहिले लेख्नुहुन्न, प्रायः लेख्नुहुन्न, तर खैर त्यो ठिकै छ, केही छैन। त्यसलाई हामीले स्मरण गर्ने हो, कथा नित्य रूपमा सुन्ने हो। हिजोको कथामा 28औं अध्यायमा मैले यहाँहरूलाई चन्द्रावती, ती पापिनी चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनी पुण्यवती भएकी थिइन् र उनको शरीर, उनको अनुहार सबै कुरा परिवर्तन भएको थियो। स्वर्गबाट शाली नदीमा आएका अप्सराहरूको साथमा संसर्गमा लागेर उनले श्री स्वस्थानीको व्रत गरेकी थिइन् भन्ने कथाको बारेमा मैले सुनाएको थिएँ। हिजोको कथामा मैले 27औं अध्यायको बारेमा खासै विस्तृत व्याख्या गरेको थिएन हिजो, अलिकति नेटको समस्याले गर्दाखेरि। भने यी चन्द्रावती त्यो उसमा पर्ने कारण पनि त्यही थियो। उनै भगवती माता श्री स्वस्थानी माताको प्रसादलाई अहङ्कारले थुथु गरी खुट्टाले कुल्ची मिल्काइदिएकी थिइन् र त्यो स्वस्थानी भन्ने कहाँ कि देवी हो त्यो त मलाई अहिलेसम्म थाहा पनि छैन। त्यसले के गर्छ भने अनेक अनादर गरेको हुनाले श्री स्वस्थानी माताको अनादर गरेका कारणले उनले कैयौँ वर्षसम्म शाली नदीमै रहनु पर्यो, किनारामै मुढो ढले चाहिँ रहनु पर्यो र क्षणमै चेष्टा हुने, क्षणमै मूर्छा हुने भएर वर्षौँसम्म रहनु पर्यो र पछि उनलाई श्री स्वस्थानी माताको व्रत गर्नलाई आदेश दिएर व्रत गराउन सुल्झाइसकेपछि उनले श्री स्वस्थानी माताको व्रत गरिन्। व्रत गर्न सामग्री केही नभएर उनले नदीबाट बालुवा ल्याएर शिवलिङ्ग तयार पारी। शिवलिङ्ग भन्दा बित्तिकै मलाई एउटा कुरा याद आयो। यहाँ चाहिँ हामी अहिले धेरै जान्ने भएका छौँ, सबैजना जान्ने भएका छौँ, सबैजनाको हातमा मोबाइल छ, सबैजनाको हातमा स्मार्टफोनहरू छ, गुगल छ। तर पनि हामी कतिसम्म मूर्ख भएका छौँ भने शिवलिङ्ग भन्नाले शिवलिङ्ग, लिङ्ग भनेको देह, आत्मा हो। आत्मालाई हामी लिङ्ग भन्छौँ। लिङ्ग भन्नाले यहाँ कुनै पनि पुरुष जातिको लिङ्ग अथवा पुल्लिङ्ग र स्त्रीलिङ्गको लिङ्ग नभएर यो चाहिँ एउटा आत्मा, एउटा देह, एउटा आत्मा हो, एउटा उहाँको सम्मान स्वरूप गराइने रूप हो भनेर त्यसरी लिइन्छ। तर आजकल के हुन्छ भने शिवलिङ्गको दर्शन गर्ने भन्यो भने मान्छेले ओहो कति जान्ने पल्टेका मान्छेहरू हेर्नुहोस् त, अनार्थी लाएर, अनार्थी भन्छ नि, अनेक अर्थहरू लाएर, अनार्थी शब्दहरू लाएर लौ त्यस्तो उसलाई ढोग्ने यसलाई ढोग्ने भनेर अनेक कुराहरू गरिन्छ। तर त्यो व्यर्थैमा छ। वास्तविक तत्त्व नबुझेसम्म यहाँहरूले चाहिँ त्यो कमेन्ट नगर्नु नै राम्रो हुन्छ। जसरी मैले अगाडि केही घन्टा अगाडिको मैले मेरो एउटा पेजमा फेसबुक स्ट्याटस आएको छ, आजकल कोही बित्थ्यो, मानिसहरू धेरै मरिरहेका छन्। आजै हङकङमा पनि कोरोनाको कारणले 4 जनाको मृत्यु भयो। तर ती वृद्ध वयस्क मानिसहरू हुन्, दीर्घ रोगी हुन्, चिन्ता मान्नुपर्ने छैन। तर एकजना छोरीको, एकजना नानीको, एकजना केटी मानिस, बच्चा मानिस, केटी मानिसको चाहिँ 3 वर्षकी बच्चाको क्रिटिकल अवस्थामा रहेको छ। त्यससँग हामी डराउनुपर्छ, रोगदेखि सबै डराउनुपर्छ। तर हामीले मानिस मर्दाखेरि हामी कति जान्ने भएका छौँ हेर्नुहोस् त। आफ्नो धर्म के हो, आफ्नो संस्कार के हो, आफ्नो धर्मले कुन पथ प्रदर्शन गरेको छ त्यो हामी कहिले पनि हेर्दैनौँ।
मानौ कसैको मृत्यु भएको मैले फोटो राखेँ भने 1000जना हिन्दू धर्मावलम्बी हुनुहुन्छ भने 900 भन्दा धेरैले RIP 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 लेखिदिनुहुन्छ। What is the RIP भनेर सोध्यो भने मर्दा यही लेखा हुन्छ नि, यही लेखियो। त्यो कहिल्यै पनि त्यसो नगरौँ है। मैले अघि लेखाएको छु, स्ट्याटस हेरिदिनु होला। हामी हिन्दू धर्म मान्ने, वैदिक सनातन धर्म मान्ने ओमकार परिवारहरू जति पनि हामी छौँ, सबैले हाम्रो धर्म अवलम्बन गर्ने, हाम्रो धर्मलाई पछ्याउने मानिसहरूको मृत्यु हुँदाखेरि कहिल्यै पनि झुक्किएर पनि रिप नलेख्नु। रिप लेख्नु भनेको RIP, rest in peace भन्छ यसलाई अङ्ग्रेजीमा। यसलाई उल्था गर्दाखेरि शान्तसँग बस भन्ने हुन्छ। एउटा मानिस मरिरहेको छ, कसैको घरको मानिस मरिरहेको छ र त्यो मरिसकेको मानिस कसरी शान्तसँग बस्न सक्छ? हेर्नुहोस् त, यसो सोच्नुहोस् त, त्यो घरमा कति पीडा भइरहेको हुन्छ, को शान्तसँग बस्न सक्छ? हाम्रो वैदिक सनातन धर्म अनुसार हामीले जसको देहान्त हुन्छ उसलाई चाहिँ अग्निदाह गरेर हामी सत्कार गरिसक्छौँ, उसको संस्कार गरिसक्छौँ र उसको आत्मा त देहत्याग गर्न साथ वायुपङ्खी भएर माथि गइसक्छ। राम्रो गरेको छ भने स्वर्गमा जान्छ, नराम्रो गरेको छ भने नर्कमा जान्छ, अथवा अकालमा मृत्यु भएको छ भने कतै भड्किएर रहन्छ, पछि उसले काजक्रिया पाएपछि यो पाएपछि ऊ पाएपछि नाना व्यथी पाइसकेपछि ऊ चाहिँ आफ्नो ठाउँमा जान्छ। त्यसैले हामीले जति पनि हामी हिन्दू धर्म मान्ने, वैदिक सनातन धर्म मान्ने, ओमकार परिवार मान्ने हामी जति पनि 90 भन्दा बढी प्रतिशत नेपालीहरू छौँ, नेपालमा बस्ने अथवा विदेशमा बस्ने, हामी सबैले के गर्नुपर्छ भन्दाखेरि हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। बरु लेख्न आउँदैन भने अर्काले लेखेको, फलानाले, रामेले, श्यामेले, ढिस्कानाले लेखेको कपी पेस्ट गरिदिनु होला हुन्छ, तर रिप झुक्किएर पनि नलेख्नु होला है, झुक्किएर पनि नलेख्नु होला। मैले धेरै पटक भनेको छु, झुक्किएर पनि नलेख्नु होला। र मैले हिजोको कथाको सारांश बताइसकेको छु र मैले आजको कथामा यहाँहरूको भव्य उपस्थिति भइसकेको छ, उपस्थिति बढ्दैछ। मैले यहाँलाई अब कथातिर लैजान चाहन्छु। आजको कथा रहेको छ अथ उनन्त्रिंशो अध्याय। ल हेर्नुहोस् त, 29औं अध्यायमा हामी प्रवेश गरिसकेका छौँ आज। अब हामीसँग आज बाहेक दुईवटा कथा छन् र 2 दिन बाँकी छ हामीले साङ्ग्यता गर्नको लागि। श्री स्वस्थानी माताको साङ्गे हुनको लागि 2 दिन बाँकी छ। अब यो आज बाहेकका 2 दिनमा हामी सबैजना जति पनि यस गुल्मेली अनलाइन टिभीलाई माया गर्ने, हामीलाई पथ प्रदर्शक गर्ने अनेक हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, हजुरहरूलाई जतिलाई पनि जोडिन मन लाग्छ जोडिनु होला। हामी साङ्ग्यताको दिन हजुरहरू जोडिन चाहने जति सबैलाई जोड्छौँ। अब जोडिन मन छ, भजन गाउन मन छ अथवा कुनै पनि राम्रा कुराहरू गर्न मन छ, हामीलाई सल्लाह सुझाव दिन मन छ भने भोलि छाडी पर्सिको कार्यक्रममा कथा पछाडि यहाँहरू जोडिन सक्नुहुन्छ, आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्न सक्नुहुन्छ। भन्दै म अब आजको कथा उनन्त्रिंशो अध्याय मैले हिजोको सारांश बताइसकेको छु। चन्द्रावतीले श्री स्वस्थानी व्रत कथा व्रतकृतो नाम अष्टविंशो अध्याय मैले हिजोको यहाँलाई सुनाइसकेको छु र सारांश बताइसकेको छु भने अब म आजको कथा उनन्त्रिंशो अध्यायलाई अगाडि बढाउने अनुमति चाहन्छु। अथ उनन्त्रिंशो अध्याय आज हामी लाग्दैछौँ 29औं अध्यायमा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाए र त्यो रोटी हातमा लिई, यस्ता अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी स्त्रीलाई खान नदिई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडेर खाउँला भनी घरतर्फ हिँडे। अर्को 4 रोटी नागिनीले पाएर यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान हिँडिन्। समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद त्यस रोटीको प्रभावले गर्दा ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। ल हेर्नुहोस् त, एउटाले साङ्ग व्रत बस्छ, अर्कैले फल पनि पाउँछ, यस्तो पनि हुन्छ। ल हेर्नुहोस् त, उनीहरूले श्री स्वस्थानी माताको प्रसाद शाली नदीमा बगाइदिएकी हुनाले चन्द्रावतीले बगाएको हुनाले नाग नागिनीको पनि भेट भयो क्या। यस्तो राम्रो कर्म गर्नुहोस्, त्यसको फल सबैले पाइन्छ क्या। मैले जहिले भन्छु नि, भेट भयो। नागिनीले अत्यन्त हर्ष मानी भनिन्, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई छोडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाई पठाएको यो अपूर्व 4 रोटी पाएँ, तपाईँलाई खान नदिई म एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोज्दै आएँ। अब मेरो मनमा सन्तोष भयो, लौ खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु। ल हेर्नुहोस् त, कति आनन्द, मनमा आनन्द हो। मेरा पति परमेश्वर जो 12 वर्षदेखि परदेश गएका उतै बसेका छन्, हामीलाई आएका छैनन्, कुनै चिठी पठाएका छैनन्। आजकलको जमानामा जस्तो भए त कुनै भिडियो कलै पनि गर्थ्यो होला, तर छैन प्रभु। त्यति बेलाको जमानामा त्यो कुनै पनि सुविधा थिएन। तर ती 12 वर्षसम्म हराएका नाग नागिनीहरू पनि त्यस श्री स्वस्थानी माताको व्रत गरेको प्रसादको कारणले गर्दाखेरि, उक्त व्रतको प्रभावले गर्दाखेरि 4 रोटी नागिनीले पाइन् र 4 रोटी नागले पाए। नागिनीले सम्झिन्, यी रोटी त यी अपूर्व रोटी, मैले नागलाई नदिई कसरी खानु। नागले पनि त्यस्तै सोचे, म पनि घर जान्छु र स्त्रीसँग बाँडेर खान्छु। यहाँ चाहिँ कति माया प्रेम देखिन्छ एकअर्काको बिचमा। हुन त आज अङ्ग्रेजीमा माया प्रेमकै दिन पनि हो भन्छन्, आफूलाई त लाग्दैन यस्तो कुरा है, हामीले त त्यस्तो मनाउँदैनौँ पनि, तर मनाउनु ठिकै पनि छ, तर आफ्नो संस्कार नभएको हुनाले त्यति साह्रो वास्ता गरिँदैन। तर माया प्रेम भयो भने दैव संजोगले भेट पनि हुन्छ क्या। त्यसैले नाग र नागिनीले चार चार रोटी भेटाएको हुनाले उनीहरू फेरि त्यो रोटीसँगै बसेर खाउँला भनिकन जाँदा जाँदै उसमा गएर उनीहरूको भेट भयो। लौ खानुहोस् भने आफूले पाएको 4 रोटीमा 2 रोटी त्यो देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, अब घर जाउँ भनी आएँ, तिम्रो मुख देख्न पाएर मलाई पनि अत्यन्त प्रसन्नता भयो। ल हेर्नुहोस् त, श्रीमानले श्रीमती देख्दा कति प्रसन्न हुन्छन् र श्रीमतीले पनि श्रीमान देख्दा त्योभन्दा झनै प्रसन्न हुन्छन् है। लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। अनि दुवै स्त्री पुरुष रोटी खाइसकेर नागिनी नागका काखमा बसेर आनन्दले रहे। अनि नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको आज यही रोटीको प्रभावले भेट भयो। ल हेर्नुहोस् त, पुण्य गर्यो भने फल अवश्य पाइन्छ। तपाईँले कुनै दिन दुखीलाई सेवा गर्नुहोस्, कुनै भोकले छटपटाइरहेको व्यक्तिलाई एक छाक खाना खान दिनुहोस्, अथवा यो जाडो चिसोमा कठाङ्ग्रिएको व्यक्तिलाई एउटा स्वेटर किनेर दिनुहोस्, अथवा एउटा ज्याकेट किनेर दिनुहोस्, एउटा राम्रो टी सर्ट किनेर दिनुहोस् तातो खालको। उसले दिएको आशीर्वाद तपाईँलाई अवश्य लाग्छ। अर्को जुनीसम्म कुर्नु पर्दैन, तपाईँलाई आजै लाग्छ, आज नभए भोलि लाग्छ, यही जुनीमा लाग्छ। आज भोलि भनेको यही जुनी हो, किनकि हामी 7 दिनभित्रमा जन्मिन्छौँ र 7 दिनभित्रमै हामी मर्छौँ। 7 बारभित्रमै हामी मर्छौँ, 7 बारभित्रमै हामी जन्मिन्छौँ। त्यसैले तपाईँले गरेको पुण्यको फल पनि तपाईँले यो 7वटा बारभित्रै पाउनुहुन्छ। नपत्याई लेखेर राख्नुहोस्, गनेर राख्नुहोस्। आइतबारदेखि शनिबारसम्ममा तपाईँ जन्मिनुहुन्छ, आइतबारदेखि शनिबारभित्रमै तपाईँ मर्नुहुन्छ। हामीले जे गर्छौँ पुण्य गर्छौँ, यो 7 बारभित्रमै गर्छौँ र पाप गरे पनि 7 बारभित्रै गरेका हुन्छौँ। यसबाट बाहिर जान हामी सामर्थ्य छैनौँ। महिना पनि छोडिदिनु, महिना पनि हुँदैन क्या। 7 बार, 7 बार भनेको 7 दिन भन्नुहोस् न। आइतबार 1 दिन, सोमबार 2 दिन, मङ्गलबार 3 दिन, बुधबार 4 दिन, बिहिबार 5 दिन, शुक्रबार 6 दिन र शनिबार 7 दिन। यो 7 दिनमा 7 बारभित्रमा हामी चाहिँ देहलीला, हाम्रो नौटङ्की नाटक सबै कुरा यो 7 दिनभित्र हामीले आएर बताइसक्नुपर्छ, बुझाइसक्नुपर्छ आफ्नो कृत्य। यदि हामीले राम्रो गरेका छौँ यो 7 बारभित्रमा भने हामीले फेरि 7 बारको यो राम्रोको फेरि अर्को जुनीमा पनि हामी पाउँछौँ फेरि। त्यसपछि पुनः हामी मानव जुनी पाएर, मानव जुनी पाइसकेर फेरि हामी फेरि आनन्दले रहन सक्छौँ। फेरि हामी दान पुण्य गरी गरी सधैँ हामी मानव रूप पाउन सक्छौँ। त्यसैले हामीले दान पुण्य गर्न कुनै पनि हिचकिचाउनु हुँदैन। सकेसम्म दशांश दान गर्नुहोस्, त्यो पनि सक्नुहुन्न भने त्यसको पनि दशांश गर्नुहोस् क्या, असर गर्छ भने त्यसको पनि दशांश गर्नुहोस्, तर आफैलाई नाङ्गो बनाएर दान नगर्नुहोस्। दिन पुगोस् खान पुगोस्, तपाईँको हात सधैँ माथि होस् भनेको किन भन्दा तपाईँले आफूले खाएर आफ्नो परिवार पालेर बचेको केही प्रतिशत केही अंश तपाईँको कमाई त्यसलाई दान गरिदिनुहोस्। खान पुगोस् दिन पुगोस्, हेर्नुहोस् है, अनि आनन्द होस् मनमा भनेर यसरी भनिएको छ कि जसले यो रोटी बगाई पठायो भोलिकै दिनमा त्यसको इच्छा सिद्धि होस्। हेर्नुहोस् त, फेरि नागले पनि आशीर्वादै दियो। रोटी नदीमा बगाएका रोटी खान पाउँदा पनि नाग र नागिनीले के भने भन्दाखेरि जसले यो रोटी बगाएको थियो, जुन इच्छा राखेर यस्तो ठुलो श्री स्वस्थानी माताको व्रत गरेको थियो, उसको चाहिँ इच्छा भोलि नै सिद्धि होस् भनेर आशीर्वाद पठाए। लक्ष्मी प्राप्त हुन्, शत्रुनाश हुन् भनी अनेक आशिष पनि दिए। ल हेर्नुहोस् त, इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश हुन्, यति भइसकेपछि भएन, रोग व्याधि नलागोस् है, दुःख परोस्, दुखाइ नपरोस्, बुझ्नुभयो नि। अनि नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, जसले यी रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्। जब नवग्रहले पीडा गर्दैनन्, नवग्रहले राम्रो उपदेश, राम्रो फलित दिन्छन्, राम्रो घरमा गएर बस्छन्, उसलाई चाहिँ नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भएर रक्षा गरिरहन्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राज्य लक्ष्मी त्यसका वशमा परुन्, राजा लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू जस्तै स्त्री पुरुष एकअर्कासित छुट्टिएका भए पनि चाँडै भेट होस्। चन्द्रावतीलाई ठ्याक्कै मिल्यो भनी नाना तरहले आशीर्वाद दिइन्। यस प्रकार चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी प्रसन्न भएर आफ्नो स्थानमा गए, खुसी भए। लोग्ने स्वास्नी भेट भए, नाग र नागिनीहरू भेट भए। 12 वर्ष पछाडि त्यो रोटीका प्रभावले गर्दाखेरि अनि उनीहरूलाई धेरै धेरै आशीर्वाद दिए। लोग्ने स्वास्नी दुवैले दिए, नागले पनि दिए, नागिनीले पनि दिए, अनेक अनेक थरीका आशिषहरू दिए र आफ्नो स्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखेर तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्बा वा तिलोत्तमा हौ कि उर्वशी हौ, यहाँ के एक्लै यहाँ किन बसिरहेकी छौ भनी सोधे। ती लावण्य देशका नरनारीहरूले भनेको सुनि चन्द्रावती भन्दछन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा पनि होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नामका भएकी गोमा ब्राह्मणीका पुत्र नवराज की पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मैले पनि उनैको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभरि जागा भइरहेकी छु भनिन्। अनि लावण्य देशका नरनारीले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो वा होइन, राजासित भन्नुपर्दछ भनी सल्लाह गरेर नवराज राजा कहाँ गई। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले भनेको सबै कुरा विस्तारले वर्णन गरे। अनि शाली नदीको तीरमा बसेकी छन् हुन् वा होइनन् विचार गर्नुहोस् पनि भने। ल हेर्नुहोस् त, राम्रो काम गरेपछि त्यस्तो हुन्छ। उनले मलाई दरबारमा पुर्याइदेऊ भन्नै परेन, मलाई लिन आऊ भन्नै परेन। जब लावण्य देशका नरनारीले देखे त्यसपछि उनीसँग बातचित गरे, कुराकानी गरे र उनीहरूले उनका कुरा र उनको कुरा मिलेको हुनाले उनले फेरि राजासँग गएर भन्नुपर्छ यो कुरा सही हो कि होइन, राजालाई विचार गर्न पठाउनुपर्छ भनेर उनीहरूले पुनः राजाकोमा गएर नवराज राजासँग कुरा गरेर यस्तो यस्तो मान्छे शाली नदीको छेउमा बसिछन्, उनले त यसो पो भन्छन् त राजा, हे प्रभु, हे महाराज, हे विष्णु भगवान, यो कुरा के हो भनेर भन्छन् कि राजालाई हामी विष्णु भगवानको स्वरूप मान्छौँ नि त। आफ्ना प्रजाले यस प्रकार भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झेर, हे लोक हो, तिमीहरूले राम्रो कुरा सुनायौ। ल हेर्नुहोस् त, राजा पनि कति असल रहेछ। अर्कै श्रीमती पाइसकेका थिए, राज्य गज्ज छँदै थियो, त्यो चन्द्रावतीले आफ्नी आमालाई दुःखमा पर्दा छोडेर गएको थियो, त्यो होस् भने भए पनि हुन्थ्यो नि, तर कहिल्यै पनि भन्दैन। सत्यको मार्गमा हिँड्ने मानिसले, सत्मार्गमा हिँड्ने मानिसले, सत्यको बाटो फैलाउने मान्छेले, सत्यको बाटो अँगाल्ने मान्छेले जहिले पनि सबैको भलो चाहन्छ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको कामले बिर्सिराखेको थिएँ, अब तिमीहरू गई डाकेर ल्याओ। यति भनी पालकी र नाना वस्त्र अलङ्कार, पालकी र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। लावण्य देशका नरनारीहरू नाना वस्त्र अलङ्कार पहिरी उही ठाउँमा गएर नाच गीत वाद्यादि गरी लिएर आउँछन्, सबैलाई पठाइदेऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ चामर आदि तयार पार। राजाको आज्ञा सुनि मन्त्रीले हवस भनेर सहरमा झ्याली पिट्न लगाई। झ्याली पिट्ने भनेको हजुरलाई थाहा हुनुपर्छ। पहिला पहिला हामी सानो छँदाखेरि, हामी गाउँमा हुँदाखेरि कुनै पनि कुरा हुने भयो, कुनै पनि बैठक बस्नुपर्ने भयो, कुनै पनि गाउँको गाविसको त्यति बेला है, अहिले त गाउँ पञ्चायत भएको छ होइन, अहिले त के भएको छ, अहिले त कस्तो ठ्याक्कै आएन। अहिले के भयो अरे हाम्रो अहिले के भयो अरे गाविस नभएर? होइन, नगरपालिका त पहिलाबाटै हुन्थ्यो, गाउँपालिका। कसलाई हेर्नुहोस् त, बुद्धि नै छैन मेरो, बुद्धि एकदमै कम छ, स्मरण शक्ति झनै कम भयो कि क्या हो। गाउँपालिका पहिला गाविस थियो, गाविस सानसाना हुन्थ्यो, अहिले गाउँपालिका बनाएका छन्, यो लुट्नको लागि अनेक विकास पनि गर्छन्, के के भन्छन् भन्छन्, हेर्नु साह्रै भएको छ हुन त, तर पनि जे होस् राम्रै छ, स्वीकार्नुपर्छ समयअनुसार, आफ्नो पालो आउँदाखेरि पालो आउँछ सबैको। अहिले सासूले जगल्टा लुच्ने, सासूको कुटाइ खाने बुहारी पनि भोलि अनि फेरि सासू भएर कुट्छिन् रे, त्यस्तै चाल हो कि संसारको रीत हो, चलिरहन्छ। अब अघि दिउँसोसम्म घाम लागेका थिए, टन्टलापुर घाम लागेका थिए, अब चिसो बढेको छ, साँझ भएको छ, अन्ध्यारो भएको छ, यसरी नै भोलि बिहान फेरि सूर्य उदाउँछन्, भोलि साँझ फेरि चन्द्रमा आउँछन्, यसरी यो रीत चले जस्तै त्यहाँ पनि के भएछ भने फेरि अरे त्यसरी नै यो पालो आउँछ, सबैको पालो आउँछ भन्न खोजेको थिएँ मैले। म एकैछिनमा कमेन्टमा एकैछिन जान्छु म। अनि हवस् पनि झ्याली पिट्ने कुरा आएको थियो। म गाउँमा हुँदाखेरि, सानो हुँदाखेरि के थियो भने कटुवाल हुन्थ्यो, कटुवाल थरी हुन्थे, कटुवाल जस्तो म नारायण भण्डारी भए जस्तो नारायण कटुवाल, फलानु बहादुर कटुवाल यस्तो हुन्थ्यो। उनीहरूले के गर्थे भन्नुहुन्छ भने, प्रसङ्गवशको कथा हो यो। आज मानौ मेरो चाहिँ जोहाङ गाविस, गुल्मी जिल्ला जोहाङ गाविस, कतिपय चिन्ने मान्छे हुनुहुन्छ भने ओ जोहाङको नारायण पो आएछ भन्नु होला, म त्यही नारायण हो है। अस्तिसम्म गाउँमा हाँसो ठट्टा गर्दै रमाइलो गर्दै हिँड्ने मान्छे त्यही हो। अब आफ्नो समय अनुसार, आफ्नो प्रक्रिया अनुसार अब सबैजना आइन्छ, आधा उमेर बिताइसकेको छ होइन। अनि त्यो कटुवालले के गर्थे भन्दाखेरि एउटा उच्च ठाउँमा, एउटा अग्लो ठाउँमा जान्थे र हाक हाल्थे कि, हाक हाल्ने भनिन्थ्यो, ओ साहेब हो, आज जोहाङ गाविसको वार्ड नम्बर 9 30 घरमा गाउँ सभाको बैठक बस्नुपर्ने भएकोले हजुरहरू सम्पूर्ण आइदिनु होला। यदि कसैले पनि खबर पाएनौँ सुनेनौँ भनेर नभनिदिनु होला है साहेब हो भनेर यति सम्मानपूर्वक, यति विनम्रपूर्वक अनुरोध गर्थे ती कटुवाल दाईहरूले। अनि समय पनि भनिदिन्थे, समय बिहानको 11 बजे नारायण भण्डारीको घरमा आइदिनु होला है साहेब त्यसरी भनिन्थ्यो। अनि सहरतिर के गरिन्थ्यो भन्दा झ्याली पिटाइन्थ्यो, सहरतिर त्यस्तो गर्ने हुँदैन थियो। आजकल जस्तो मोबाइल फोन फेसबुक भए त त्यही एउटा सूचना लेख्ने सबै आउँथ्यो नि। त्यसैले समय अनुसार क्रमिक विकास हुन्छ। अनि चन्द्रावतीलाई लिन जानलाई सहरमा झ्याली पिटाए, जसरी नारायण भण्डारीको गाउँमा हाक हाल्न पठाउँथे, कटुवाल दाईहरू चिच्याउनुहुन्थ्यो, मलाई अहिले पनि स्मरण छ। अनि मैले कपी गर्थेँ, कपी गर्दाखेरि मर्ने गरी गाली गर्थेँ, यो नारायण बाबुले हामीलाई बसी खान दिने भएन। मलाई फेरि त्यो कपी गर्न सानैबाट आउने, अलिकति क्यारिकेचर पनि गर्न जानेको भएर होला। सानैबाट म धेरैजना हाम्रो गाउँकै कतिजनाको त मैले लात्ती पनि खाएको छु जिस्क्याउँदाखेरि, बाहरूलाई चाहिँ यसो क्यारिकेचर गरिदियो, अनि तँलाई मलाई जिस्क्याउँछस् भनेर हान्नुहुन्थ्यो। साइलो बाले कथा सुन्नु भने फेरि यहीँ पनि गाली गर्नुहुन्छ मलाई, साइलो बाले त्यसरी गाली गर्नुभएको छ। अनि त्यसरी झ्याली पिट्न लगाई सम्पूर्ण नरनारी अघि पछि लगाई आफू पनि गए। ती नरनारीहरू चन्द्रावती रानी कहाँ पुगेर प्रणाम गरी बिन्ती गरे, हे महारानी, हजुरका स्वामी नवराज राजाले हजुरलाई लिन पठाइबक्सेको हुनाले हामी आएका हौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, अब चाँडै जाउँ भनेपछि चन्द्रावती रानीले स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराज राजासित चाँडै भेटोस् भने हिजो व्रत पूजा गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए। ल हेर्नुहोस् त, हे जपिँदैन हरि मनमा पीर नपरी, हे जपिँदैन हरि मनमा पीर नपरी, जपिँदैन हरि मनमा पीर नपरी, जपिँदैन हरि मनमा पीर नपरी, हरि हरि जपिँदैन हरि मनमा पीर नपरी। ल हेर्नुहोस् त, चन्द्रावतीलाई त्यो पीर नपरेको भए, त्यो तिनले त्यति बेला अहङ्कार नगरिदिएको भए उहिले हुने आफै सिधै रानी हुन्थिन्।
तर के गर्नु प्रभु, के गर्नु? आफ्नो खप्परमा लेखेको कुरा, जन्मेको छैठौँ दिनमा भावीले लेखिदिएको कुरा सकिँदैन मेट्न के लेख्यो भावीले, ए सकिँदैन देख्न के लेख्यो भावीले, ए भोग्नु त्यही पर्दैछ जे लेख्यो नि भावीले, ए भोग्नु त्यही नै छ नि जे लेख्यो नि भावीले। हामी जन्मेको छैठौँ दिनमा, हामी जन्मेको छैठौँ दिनमा भावीले हाम्रो खप्परमा, हाम्रो किस्मतमा जे लेखिदिन्छ प्रभु त्यही पाउने हो। तर हामीले आगामी जन्मको लागि, आगामी दिनको राम्रो होस् भन्नको लागि दान पुण्यहरू गर्नुपर्छ। आज मैले धेरैजनालाई जोड्ने छु, जोड्नेको निमन्त्रणा मलाई आइरहेको छ, म अवश्य जोड्नेछु। म अहिले नाम नलिए पनि हजुरहरूलाई जोड्नेछु, तर जसलाई जोड्ने हो उसले कमेन्ट गरिदिनु होला है। जसलाई जोड्ने हो उहाँको नामबाट कमेन्ट आओस् प्रभु, अथवा अहिले पछि कल रिक्वेस्ट आओस्। ए हिजो व्रत गरेको थिएँ, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा डुबिरहेकी मलाई त्यस दुःखको समुद्रबाट पार उतार्नुभयो। हे त्रैलोक्यकी ईश्वरी, हे करुणामयी, हे भक्तवत्सल, हजुरलाई कोटी कोटी नमस्कार छ। हे परम ब्रह्मा परमेश्वरी, हजुरको सृष्टिले नै ब्रह्माजीले चतुर्दश भुवन सृष्टि गर्न सके। यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरकै कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। यति मनमनै भनेर प्रसन्न मनले सारा वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर सारा नरनारी समेत भएर लावण्य देशमा गइन्। हेर्नुहोस् त, गइन् चन्द्रावती त खप्परमा ल्याएको त मेटिँदैन प्रभु। मैले अस्ति भनेको थिएँ नि, जो राजग्रहमा जन्मेको हुन्छ, जसलाई राजा बन्न लेखेको हुन्छ, जन्मिँदै लेख्छ क्या गुरु। यस्तो कुराहरू त कुण्डली हेर्नुहोस्। तपाईँहरू अलिकति ज्योतिष दर्शनमा अलिकति ध्यान दिनुहुन्छ अथवा ज्योतिष दर्शन पढेका व्यक्तिहरूको नजिक हुनुहुन्छ भने दुई चारवटा कुण्डली, दुई चारजनाको कुण्डली देखाएर हेर्नुहोस्, उहाँहरूको ग्रहभन्दा हजुरले थाहा पाउनुहुन्छ। राजग्रहमा जन्मेको मान्छे राजै होइजाला। मानव यदा कथा कथम कदाचित राजा नहोला, म मान्छु त्यो कुरा। त्यो राजा भन्ने कुरा समयको माग पनि हुन्छ र त्यो देशको माग पनि हुन्छ। त देशको माग भन्दैमा हाम्रो युकेको रानी चाहिँ युकेमा मात्र रानी होइन, म अस्ति पनि भनेको थिएँ, 6-7वटा देशकी रानी हुने हुन्। त्यो पनि हुन्छ। मान्छेले आफ्नै देशमा मात्रै रानी हुनुपर्छ भन्ने छैन क्या। राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँ जसरी पनि राजा बन्नुहुन्छ। राजा बन्न भनेर सिरपे चाहिँ पहिरिनु पर्दैन प्रभु। राजाको जतिको मान सम्मान, राजाको जति धन दौलत, राजाको जतिको उस भइगयो त तपाईँलाई राजै भएर बस्नुपर्ने त छैन त। राजग्रह भनेको त यस्तो ग्रह हो कि जो राजाको सम्मानको सुविधा पाइयोस्, राजाको सम्मानको आतिथ्यता पाइयोस्, मान सम्मान पाइयोस्, राजाको जतिको द्रव्य होस्, त्यही नै हो। आखिर हामीले खोज्ने के हो र? आज म अनलाइनबाट भुकिरहेको छु, अनलाइनबाट चिच्याइरहेको छु, हजुरहरूलाई कथा सुनाइरहेको छु, तर मैले यो पैसा आउला, मैले कमाउला, केही काउला, मैले मेरो जन्मको ग्रह राम्रो होला भनेर गरे त होइन नि प्रभु। यो त मेरो त कर्म हो, एउटा ब्राह्मण कर्म हो नि यो त। मैले आफूले जानेको कुरा, अघि मैले यो लाइभ कथा भन्नुभन्दा 1-2 घन्टा अगाडि पनि मेरा एकजना सज्जन वृन्दसँग कुरा भएको थियो टेलिफोनमा। हामी प्रत्यक्ष करिब करिब आधा घन्टाभन्दा धेरै बोल्यौँ पहिलोपटकमा। उहाँले पनि भन्नुभएको थियो, उहाँसँग पनि मैले भनेको थिएँ, हामीले त यो पैसाको लागि गर्ने होइन, पैसाको लागि मात्रै गर्ने होइन, आफ्नो कर्म चलाउनको लागि, आफूसँग भएको शिक्षा दीक्षा अरूलाई दिनको लागि, ज्ञान बाँड्नको लागि गर्ने काम हो नि त। सबैजनाले एउटै काम गऱ्यो भने त अरू काम कसले गर्ने? मैले कथा भन्छु, हजुरले अर्को कुरा गर्नुहोस्, अर्कोले लुगा सिलाउला, अर्कोले जुत्ता बनाउला, अर्कोले सेक्युरिटी गर्ला, अर्कोले अफिसको काम गर्ला, अर्को हाकिम भइदिएला, अर्को प्रशासक भइदिएला, अर्को राष्ट्रपति भइदिएला, अनि पो देश चल्छ, संसार चल्छ त। लौ नारायण भण्डारीले कथा भन्यो, म पनि कथै भन्छु भनेर तपाईँ कथा भन्न लाग्नुभयो भने त कुरो मिल्दैन नि त प्रभु। सबैजनाले आफ्नो आफ्नो कर्म गरौँ, आफ्नो आफ्नो पेसा गरौँ, आफ्नो कर्म गरौँ। त्यसरी गर्दाखेरि पो संसार चल्छ, सृष्टि चल्छ त। श्रीमतीलाई दुःख होला भनेर मैले गर्व बोक्छु भनेर मिल्छ त? मिल्दैन नि त। जसले शास्त्र पढेको छैन, जसलाई शास्त्रको ज्ञान छैन भने उसले मैले कथा भन्छु भनेर हुन्छ त? हुँदैन नि त। पहिला त शास्त्रमा तल्लीन हुनु पर्यो, शास्त्रको बारेमा ज्ञान राख्नु पर्यो, शास्त्रको बारेमा पढ्नु पर्यो, जान्नु पर्यो, त्यो पढ्न आफूलाई आउनु पर्यो फेरि भित्रबाट, त्यो हुन्छ नि त। त्यसरी सबैजनाले आफ्नो कर्म गरौँ। आफूले कर्म गरेपछि त्यो कर्ममा सफल भइन्छ। जो आफूलाई जुन लेखेको छ नि, हे लेखेको पाइन्छ देखेको पाइँदैन, लेखेको पो पाइन्छ देखेको कहाँ पाइन्छ र भन्ने भजन छ नि। त्यस्तै हामीलाई जे लेखेको छ त्यो पाउँछौँ प्रभु। मलाई हेर्नुहोस् त, जन्मेर करिब करिब 20 20 वर्षसम्म नेपालमा बसेँ, कहिले पनि मैले यसरी कथा भनिनँ लाइभबाट क्या, त्यति बेला जमानै थिएन है। तर मैले शीर्षस्थानीको कथा हुन्छ म उहाँलाई जोड्ने, सरस्वती म्याडम म जोड्छु एकैछिन पछाडि है। अनि राधा ढकालज्यूले पनि कमेन्ट गरिदिनु होला है। मैले हाम्रो कृष्ण अङ्कल, मेरो घरभन्दा अलिक पर हुनुहुन्छ कृष्ण भूषाल अङ्कल, सायद यता कता फेसबुकमा हुनुहुन्छ, मेरो कथाहरू सुन्नुहुन्छ सुन्नुहुन्न मलाई याद छैन, तपाईँलाई याद हुनुपर्छ, कृष्ण अङ्कललाई याद हुनुपर्छ। मैले कृष्ण अङ्कलकोमा 7 पटकसम्म भ्याएको थिएँ शीर्षस्थानी कथाको। यति भिड हुन्थ्यो त्यहाँ कथा सुन्नलाई, यति भिड हुन्थ्यो कि हामीले फेरि कसरी कथा गर्थ्यौँ भन्नुहुन्छ भने, जस्तो हाम्रो टोल, मेरो टोल र कृष्ण अङ्कलको टोल छुट्टा छुट्टै है। कृष्ण अङ्कलको पल्लो टोलमा पर्छ, हाम्रो ओल्लो टोलमा पर्छ। अनि कृष्ण अङ्कलको टोलको मान्छे सबै कथा सुन्न त्यहाँ आउनुहुन्थ्यो। अनि कहिलेकाहीँ अब हामी फेरि त्यति बेला कस्तो हुन्थ्यो नि, कसले कथा भन्ने कसले राम्रो भन्ने भन्ने हुन्थ्यो। जसको ठुलो बोली छ, जसको मोटो बोली छ, जसले अलिकति चिच्याएर भन्न सक्छ र जसले प्रश्न भन्न सक्छ उसैलाई कथा भन्न दिन्थ्यो। मैले एक दुईपटक कथा भनिसकेपछि धेरैलाई मेरो कथा भन्ने शैली मन पर्यो। अनि ए नारायणले भन्यो भने राम्रो भन्छन्। अनि कथा सुन्नेको भिड भइसकेपछि अब अहिले मैले दैनिक एक अध्याय सुनाएको छु, त्यति बेला पनि 3 अध्याय, 4 अध्याय, 5 अध्याय पनि, 5 अध्याय पनि सुनाएको कहिलेकाहीँ, अलि छोटा छोटा यस्तो अध्याय हुँदाखेरि धेरैजनाले ओहो यो कथा सुन्न छोड्नै मन नलाग्ने, छोड्नै मन नलाग्ने भन्दा भन्दै 7 पटकसम्म भ्याएको मलाई रेकर्ड छ एक महिना मलाई। हेर्नुहोस्, यति भनिन्थ्यो कथा, यति भनिन्थ्यो, दिउँसो गरे पनि कथा भनिन्थ्यो, साँझ पनि कथा भनिन्थ्यो, घर नजिक नजिकै थियो, 5-7 मिनट लाग्थ्यो जानलाई, खुर्र गयो, काम केही थिएन, कथा भन्यो बस्यो आनन्द, कथा भन्यो बस्यो, कति आनन्द प्रभु। यो कथा अहिले हेर्नुहोस् त, फेरि धेरै वर्ष पछाडि हङकङमा आएर पनि 3 वर्ष भइसक्यो जमर्को गरेको कथा भन्छु भनेर, खप्परमा नल्याएपछि भगवान्ले नदिएपछि केही हुँदैन प्रभु। मलाई अहिले बल्ल 2022 सालमा आएर, अङ्ग्रेजी वर्ष 2022 मा आएर कथा भन्न लेखा रहेछ यो गुल्मेली अनलाइन टिभीबाट। अनि बल्ल कथा भन्ने मौका पाएँ त। मैले 2019मै मैले कथा भन्ने जमर्को गरेको थिएँ, 19मै के पुगेन, के पुगेन, के मिलेन, के मिलेन, 20मा पनि मिलेन प्रभु, दैवले छेक्यो, 21मा पनि दैवले छेक्यो प्रभु। अहिले आएर बल्ल भगवान्ले के भन्नुभएको छ, हे बालक तिम्रो ठुलो तपस्या पुरा भएको छ, तिमीले पाउने जति दुःख पाइसकेका छौ, भोग्ने जति कुरा भोगिसकेका छौ, गुमाउने जति कुरा गुमाइसकेका छौ, अब कथा भन, निर्धक्क भएर कथा भन, तिमीलाई कसैले छेक्न सक्नेवाला छ। मैले जुन बाधा दिएँ तिमीलाई, जुन दुःख दिएँ, जति सताएँ तिमीलाई, जे जे गरेँ गरेँ, तिमीलाई यो 3 वर्षमै गरेँ, न त तिमीलाई यत्रो दुःख जीवनभरि परेको थियो, न त अब आउने कुनै दिनमा पर्ला। यो दुःख तिम्रो सकियो। मानिसले जन्मेपछि एकपटक यस्तो दुःख भोग्नुपर्छ कि जुन मैले यो 2 वर्षमा भोगिसकेँ। त्यसैले हामीले जति सक्छौँ पुण्य कर्म गरौँ, आफूलाई भन्दा पनि समाजको हितको लागि काम गरौँ। आफूले खान पाइयो भने ढुक्क भएर नबसौँ कि अरू कोही भोको दरिद्री छ कि उनीहरूलाई पनि एक साथ खुवाउन पाइन्छ कि भनेर सोच्दै हिँडाउनु कतै अवश्य पाइन्छ। हे त्यसरी लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हातपत गरी कसैले पाकेको भात चुल्हैमा छाडी निस्के, कसैले खानेकुरा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाएर निस्के। बाहिर हेर्न निस्किँदा कसैका हात मर्किए, कसैका खुट्टा भाँचिए, त्यो जबरजस्ती गरे भएर क्या। कति भुइँमा लडे तापनि बलपूर्वक उठेर हेर्न निस्के। यस प्रकार नवराज राजाले चन्द्रावती रानीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लिएर गए भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। ल हेर्नुहोस् त, यसरी रानी चन्द्रावती पनि रानी हुन लेखेको थियो उनलाई। जसरी नवराजलाई चाहिँ न्वारनको दिनमै सप्तऋषिहरूले भन्नुभएको थियो कि यो बालक राजा होइजाला, सके राजै होइजाला, होइन भने राजा समानको भएर बस्नेछ भनेर ऊ राजगृहमा जन्मेको भएर भनिएको थियो। त्यसरी नै चन्द्रावती पनि अनेक पापिष्ट भए पनि, अनेक अहङ्कारले गर्दा उनी सडेको भए पनि पछि गएर आफ्नो ग्रह त कसरी मेट्दैन। तपाईँको धन सम्पत्ति चोरी हुन्छ प्रभु, तपाईँले लगाएको सुनको हार यहाँ घाँटीमा यता यता चेन लाउनुहुन्छ नि, खै हामी त लाउँदैनौँ, नलाए पनि भइरहेछ होइन। हातमा यता यता चेन लाउनुहुन्छ कि हामी हरिओम पशुपतिनाथ लेखेर लाउँछौँ, तै पनि चलिरहेछ। दिनचर्या चलाउने हो जसरी पनि। ठुल्ठुलो सुन लायो भने झन् रातिमा निद्रा पनि लाग्दैन, बाटोमा हिँड्दा ढुक्कले पनि हुँदैन क्या। खल्तीमा तपाईँ 2-4 हजार बोकेर हेर्नुहोस् त कसले जेब मारिदिन्छ भन्ने डर हुन्छ। खल्तीमा 20 रुपियाँ, $20, $40 बोकेर आनन्द, जय प्रभु भन्यो, भगवान के रक्षा गर प्रभु भन्यो, सकेको त दिनचर्या चलिरहन्छ। त्यसैले हामीले सबैभन्दा पहिले आफू कुन धर्ममा जन्मेको छ, धर्म हो रक्षति रक्षति। जब हामीले धर्मको रक्षा गर्छौँ भने धर्मले हामीलाई रक्षा गर्छ। मैले यदि शास्त्र के काम ए संस्कृत पुरा यो पुरातनवादी किन पढ्नु यस्तो, अब अहिले त अङ्ग्रेजी पढ्ने, अङ्ग्रेजी फड्काउनुपर्छ भनेर मैले विगतलाई भनौँ 14-15 वर्षदेखि हङकङमा बस्दा पनि मैले अङ्ग्रेजीमै जोड दिएको भए त यी संस्कृत त मैले उहिले खाइसक्थेँ प्रभु, होइन र भन्नुहोस् त। 15 वर्षसम्म मसँग एउटा तितो अनुभव छ, म तपाईँहरूलाई सुनाइहाल्छु। म हङकङ आउनुभन्दा अगाडि म काठमाडौँमा व्यापारी थिएँ, कलेज पढ्दै योगा सिकाउँदै व्यापार गर्थेँ म न्यु रोडमा। त्यति बेला मेरो पसलमा एकजना कस्टमर आउनुभयो के, नेपाली कस्टमर आउनुभयो, क्रेता आउनुभयो। उहाँ चाहिँ 1.5-2 वर्ष 3 वर्षभन्दा कमै अस्ट्रेलिया बसेर आउनुभएको रहेछ। म पनि त्यति बेला भर्खर आरआर कलेजमा ब्याचलरको थर्ड इयर कि समथिङ त्यस्तै पढ्दै थिएँ, मलाई ठ्याक्कै याद चाहिँ भएन, ब्याचलर चाहिँ पढ्दै थिएँ। अनि उहाँले अङ्ग्रेजीमा सोध्नुभयो, म पनि के कम होइन, ठुटेफुटे इङ्ग्लिस त म नेपालमै बोल्थेँ हो, मेरो नाम अङ्ग्रेजीमा फर्रै आउँथ्यो। अनि उहाँले भन्नु म भ्याट्टै भन्ने, अनि इङ्ग्लिसमै बोल्न खोज्नुभयो। अनि हाम्रो चेन्जिङ रुम देखाउन लाँदाखेरि अनि तपाईँ त नेपाली हो त भन्यो। यस I'm Nepali भन्यो। कहाँ बस्नुहुन्छ तपाईँ, कहाँ जन्मिनु भएको? म नेपालमै जन्मेको अरे। कति वर्ष भयो विदेश बसेको भनेको त 2-1.5 वर्षदेखि 2.5 वर्ष भन्नुभयो, 3 वर्ष होइन है, मलाई याद छ। उहाँ मित्र चाहिँ अस्ट्रेलियाबाट अहिले मलाई सुन्दै हुनुहुन्छ भने म त्यही व्यापारी हो, न्यु रोडमा तपाईँलाई पाइन्ट बेचेको थिएँ अथवा पाइन्ट बेचेको थिएँ, मलाई याद छ पाइन्ट बेचेको थिएँ। अनि मैले त्यो चेन्जिङ रुमको बाहिर बसेर तपाईँलाई गाली गरेको थिएँ कि त मेरा मान्छे पनि वर्षौँ भइसक्यो हङकङमा बसेको, युकेमा बसेको, अमेरिकामा बसेको, खै उनीहरू त कहिले पनि इङ्ग्लिस बोल्दैनन् मसँग, तपाईँको त के बानी भएछ यस्तो? म त एकदमै अस्ट्रेलियामा बसेको, मेरो त I have change my habit, everything, I forget my language गर्न थालेँ। मलाई त भनन रिस उठ्यो, म त भन्ने हेर्नुहोस् तपाईँ जस्ता राष्ट्रघाती मान्छेहरू काम छैन नेपालमा। नेपाली बिर्सिनु हुँदैन, नेपाली बिर्सिनु हुँदैन, किनकि हामी नेपाली हो। नेपालीले आफ्नो भाषा बिर्सेपछि त गइगयो, तपाईँ उतै बस्नुहोस् त्यसो भए। नेपालमा आएर फुइँ नगर्नुहोस् 2-2.5 वर्षमा। मान्छे 20औँ वर्ष हङकङमा बसे मेरा मान्छे आफन्ती हुनुहुन्छ, परिवार हुनुहुन्छ, खै कहिले त्यस्तो गर्नुहुन्न भन्थ्यो। के भन्छ नि, ए फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, है फिस्टाले भन्थ्यो अरे, बा बा मैले त बाँसको टुप्पो त तोर्लुङ्गै नुगाएँ नि भन्दाखेरि हो बाबु तेरो ज्यारी देखेर पत्याएँ। हो त्यस्तो चाहिँ हामीले कहिल्यै पनि नगरौँ क्या। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो संस्कार कहिल्यै पनि नबिर्सौँ। जो आफ्नो धर्म आफ्नो संस्कारमा खुसी भएर हिँड्न सक्छ नि त्यो मान्छे कहिल्यै पनि दुखी हुँदैन। हेर्नुहोस् है, जब तपाईँ एउटा संस्कारी मान्छे हुनुहुन्छ, तपाईँ आफ्नो कुलमा हिँड्नु भएको छ, तपाईँ सुमार्गमा हिँड्नु भएको छ भने तपाईँको सन्तति झुक्किएर पनि बिग्रिँदैन, लेखेर राख्नुहोस्। यता कता बिग्रिन लागेछ भने उसले के भन्छ नि, ए मेरो बाले त पूजा गर्छन्, मेरो बाले पाठ गर्छन्, मैले यो नखाने कुरा खाने त घर जाँदा गाला चड्काउँछन् बाले त, अथवा घरभित्रै छिर्न दिन्नन् मेरा बाले, मेरा बा साह्रो कडा छन् भनेर भन्छन् क्या। त्यसरी पनि मान्छे आफै ठाउँमा आउँछ। त्यसैले हामीले जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, जननी र जन्मभूमि यस्ता चिज हुन् कि जो स्वर्गभन्दा ठुला चिज हो। हामी स्वर्गमा जानुभन्दा जननी र जन्मभूमिको सेवा गर्नु त हाम्रो धेरै आनन्द आउँछ। स्वर्गमा के चिज पाइन्छ त्यस्तो भनेर शास्त्रले भनेको छ। त्यसरी नै यहाँ चन्द्रावती पनि अब रानी भइन्। राजाले राजदरबारमा पुगे, लिएर गए। राजदरबारमा गएको मात्रै कथा मैले सुनाएको छु आज 29औं अध्यायमा। यति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायाम चन्द्रावती राजगृह प्रवेशो नाम 29औं अध्याय, 29औं अध्याय सकिएको छ। अब हामीसँग दुईवटा अध्याय छन्, भोलि र पर्सिमा हामीले सकाउनेछौँ र पर्सि हाम्रो साङ्गता पनि हुनेछ। अब ठिक छ, अब लागौँ, अब मङ्गलाचरणतर्फ लागौँ। त्यसपछि म सरस्वती श्रेष्ठ र हाम्रो राधा ढकालजीलाई, उहाँहरू दुईजनालाई जोड्नेछु। हजुर पनि अरू पनि जोडिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई जानकारी गराउनु होला, कमेन्ट गर्नुहोला। राधा ढकालज्यूले कमेन्ट गर्नुपर्ने हुन्छ है, उहाँको यहाँ सरस्वती श्रेष्ठज्यूलाई जोड्न मिल्ने देखाइसकेको छ भने राधा ढकालज्यूले कमेन्ट गरिदिनु होला। अब मङ्गलाचरण वाचन गरौँ, आउनुहोस् सँगै मिलेर। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा श्रीते स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणायेति समर्पयेत् हरये नमः। जय जयकार गरौँ है त, जय जयकार गरौँ प्रभु। सरस्वती म्याडमले कल पठाउनु भएको छ, म जय जयकार गर्दै उहाँलाई जोड्छु है त। भनौँ श्री स्वस्थानी माताको जय, हाम्रा समस्त आदरणीय दर्शकहरूको जय, हामी सबैका समस्त पितृगणहरूको जय, सम्पूर्ण तीर्थव्रतहरूको जय, सम्पूर्ण नदी नालाहरूको जय, मुक्तिनाथ धामको जय, श्री सिद्ध बाबा धामको जय, पाथीभरा माताको जय। हाम्रा समस्त मानव जातिका कुल देवताहरूको जय। जय जयकार गरौँ सरस्वती म्याडम, त्यस पछाडि फेरि कुरा गरेर गरौँला।
हजुर। अँ,
हाम्रा समस्त सज्जन दर्शक वृन्दहरूको जय, विद्याकी माता सरस्वती देवीको जय, जानकी देवी लक्ष्मी माताको जय, हाम्रा समस्त पितृगणहरूको जय, कुल देवताहरूको जय, ग्राम देवताहरूको जय, वैदिक सनातन जय, चारै वेदहरूको, 18 पुराणहरूको जय,
जय। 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 हो, जय। जय। जय।
तीर्थ व्रतहरूको जय, जय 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 होस्।
जय। श्री स्वस्थानी माताको जय।
हजुरलाई फेरि पनि जय झुकाएर नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि उपस्थित हुनुभएको छ, एकदमै खुसी लाग्यो। मैले हजुरलाई लाइभमा कथा वाचन गर्दा गर्दै देखेको थिएँ। हजुरले जोड्नुहोस् भन्नै पर्दैन, म आफै पनि जोड्छु भन्नुहुन्छ, अझै लाग्छ मलाई, किनकि हजुरले जोड्नुहोस् भने
हजुर। हिजो पनि आएको थियो कि हिजो त सिद्धिसकेछ।
हजुर
हिजो पनि आएको थियो, हिजो सिद्धिसकेछ, अनि आज चाहिँ छिट्टै आएको।
अहिले कथा एकदमै छोटा छन्। हेर्नुहोस् त, आज मैले बिचबिचमा यो कथा प्रसङ्ग अनुसारका जोडेर पौने घन्टा बनाएको छु, नभए 15-20 मिनटमा कथा सकिन्छन्। यो 17 अध्यायबाट माथिका कथाहरू निकै छोटा छन्, 17 अध्यायबाट तलका कथा सकाउनै निकै गाह्रो हम्मे हम्मे हुन्छ।
हजुर।
हजुर, 17 अध्यायदेखि पछाडिका यो वृहत स्थानीमा चाहिँ अलि छोटा छन्, त्यसरी सकिन्छन्।
हजुर, हो। हजुर।
हजुरहरू चाहिँ ठ्याक्कै घडी हेरेर अथवा मोबाइलमा टिङ घन्टी बजिसकेपछि आइसक्नुपर्ने हुन्छ, अन्यथा कथा छुट्छ। आज कुन भजन सुनाउनुहुन्छ हजुरले?
यता नेपालको 7 बजे होइन गुरु? नेपालको 7 बजे होइन?
नेपालको 7:30 बजे।
ए 7:30मा। ए ए अब 2 दिन छ।
म ठ्याक्कै घडी तलमाथि नपारेर आउँछु हरेक दिन।
हजुर। अब आज पनि भजन, देवीको भजन लिएर आएको छु यहाँ किताबमा भएको। अस्ति उहाँहरूको दाजुले भन्नुभएको भजन कस्तो राम्रो, उहाँको भजन सुनेर त हाम्रो भजन मेरो त के गर्नु, स्वरै छैन, आउँदैन नि त्यति भन्नलाई, उही रहर मात्रै हो मेरो त।
हजुर हुन्छ। होइन, हजुर पनि निकै राम्रो। बरु त्यो हजुरले भर्खर भन्नुभएको शब्द मतिर पठाउनु भने मलाई ठ्याक्कै मिल्छ होला। हजुरलाई हाम्रो दिल्लीराम अधिकारी गुरुलाई मिल्दैन, उहाँ हजुरहरूको धेरै उच्च उच्च छ, हजुरहरूको स्वर पनि राम्रो छ, लय पनि राम्रो छ। मेरो त हेर्नु त्यही अहिले हुँदा हुँदा घाँटी पनि बसिसकेको छ, यस्तो भइरहेको हुन्छ। मलाई हरेक कुरा समस्या आइरहेको छ।
हजुर त बाबा वाचन गर्दा गर्दा स्वर बसिसक्यो नि त अहिले त, बोल्दा बोल्दा स्वर बसिसक्यो नि त अहिले हजुरको।
हजुर होला बिस्तारै बोल्न सक्दिनँ, चिच्याउने बानी छ, त्यसले गर्दा पनि गाह्रो हुन्छ।
त्यही त।
सुरु गर्नु, भजन सुरु गर्नु होला।
हस्, म सुरु गरेँ है त।
हजुरको पछाडि फेरि लगत्तै
हस् हस्।
राजा ढकालजी जोडिनुहुन्छ। हजुर हजुर।
हजुर हस्। श्री स्वस्थानी माताको जय, आजको आनन्दको जय।
ए
देवी भजन गाउन लागिरहेको छु।
ए हजुर
माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई, देऊ मलाई, देऊ मलाई ज्ञानको धन, माग्छु यही वरदान, दर्शन देऊ मलाई।
माता दर्शन देऊ मलाई। सुनिएको छ नि गाएको?
एकदमै राम्रो सुनिएको छ, हजुर अगाडि बढ्नु होला।
ए माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई, देऊ मलाई ज्ञानको धन, माग्छु यही वरदान, दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई। जबसम्म तागत थियो मनले अर्कै बाटो लियो, अपहेला तिम्रो गरे। जबसम्म तागत थियो मनले अर्कै बाटो लियो, अपहेला तिम्रो गरे। अहिले छैन तागत मेरो, अन्धकारले सबै घेरो, भुमरीमा आई परे। माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई। लगाएर तन मन यथाशक्ति लगाई धन, आज तिम्रो पूजा गरे। लगाएर तन मन यथाशक्ति लगाई धन, आज तिम्रो पूजा गरे। तिमी रहेछौ शक्तिदाता, तिम्रो नाम हो जननी माता, भनिकन शरण परे। माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई। माफ गर्नु होला। आज तिम्रो दर्शन गर्ने बाटो खोज्छु पार तर्ने, चिताउँछु छैन उपाय। आज तिम्रो दर्शन गर्ने बाटो खोज्छु पार तर्ने, चिताउँछु छैन उपाय। हजुरको लीला बुझे मैले, साह्रै दुःख पाएँ अहिले, दर्शन देऊ मलाई माता, दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई। देऊ मलाई ज्ञानको धन, माग्छु यही वरदान, दर्शन देऊ मलाई माता, दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई। हस्त, जय श्री स्वस्थानी माता की जय।
एकदमै राम्रो, एकदमै राम्रो भजन सुनाउनु भयो। अब म राधा ढकालजीलाई जोड्छु, हजुरले फेरि अर्को गाउन चाहनुहुन्छ भने एकैछिनपछि पुनः जोड्नेछु, मलाई कमेन्ट गर्नुहोला, जोड्नुहोला भन्नुहोला, म तुरुन्तै जोड्नेछु। हामी भुटानतर्फ लाग्यौँ, इटहरीबाट अब हामी एकैचोटि भुटानतर्फ लाग्दैछौँ। राधा ढकालज्यूलाई जोड्दैछु मैले, तयारी अवस्थामा बसिदिनु होला। हजुरलाई कल आइसकेको छ, हजुरलाई कसरी उठाउने भन्ने सिकाइराख्नु पर्दैन। अन्य हाम्रो आदरणीय व्यक्तित्वहरू, अन्य आदरणीय दर्शकहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यसै गरी गुल्मेली अनलाइन टिभीको पेज लाइक गरी कमेन्ट गरिदिनु होला। पेज लाइक नगर्दाखेरि कहिलेकाहीँ यदा कदा मात्रै जोडिन गाह्रो हुन्छ, जोडिन मुस्किल पर्छ। त्यसैले गर्दाखेरि जोडिनलाई यहाँले पेज लाइक गर्नुपर्ने हुन्छ र हामीलाई कमेन्ट गर्नुहोला। यसरी नै सरस्वती श्रेष्ठज्यू हुनुहुन्थ्यो इटहरीबाट, उहाँ हिजोको कार्यक्रममा अलिक ढिलो आइपुग्नु भएको जानकारी गराउनु भयो। अस्तिको कार्यक्रममा मैले उहाँलाई जोडेको थिएँ, आज पनि जोडेँ। हजुरहरू जोडिन मात्रै चाहनुहोस्, हामीले अवश्य पनि समयलाई लम्ब्याएर पनि जोड्छौँ। हामी प्राय रातिको समय हुनाले हामीले त्यति समयको कन्जुसाइ गर्दैनौँ। यदाकदा कहिलेकाहीँ भइपरि आउने प्राविधिक समस्या बाहेक हामीले हजुरहरूलाई जोड्न चाहिरहेका हुन्छौँ। हजुरहरूको साथ सहयोग हामीलाई सधैँ चाहिरहेको हुन्छ। राधा ढकालज्यूलाई मैले जोड्न गइरहेको छु, तर उहाँको एडिङ मात्रै भइरहेको छ, कनेक्टिङ भइरहेको छैन। अन्य कोही हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने आउनुहोला। कनेक्सन फेल भनेको छ। म पुनः म एकपल्ट कमेन्ट पढ्छु, हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला, कस कसलाई जोडिन मन छ कमेन्ट गरिदिनु होला। शर्मानन्द गुरागाईजी जोडिनु भएको छ, लीला बोहराजी जोडिनु भएको छ, रामहरि नेउपाने भाइलाई मैले देखिरहेको छु, पुष्पा निरौलाजीलाई देखिरहेको छु, गङ्गा थापाजीलाई देखिरहेको छु, लक्ष्मी तिमिल सिन्हाजीलाई देखिरहेको छु, सुजन लामाजीलाई देखिरहेको छु, गङ्गा थापाजीले लेख्नुहुन्छ, गङ्गा थापाजी लेख्नुहुन्छ स्वस्थानी माता की जय भन्नुहुन्छ। मिना राईजी हेर्दै हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु, नमन गर्नुभएको छ। पाण्डे सिर्जनाजी हेर्नु भएको छ, सूर्य पछाइ छेत्रीजी हेर्नु भएको छ, यसै गरी राधिका प्रसाईजीले हेर्नु भएको छ, सीता कोइरालाजी हेर्नु भएको छ, प्रेम छेत्रीजी हेर्नु भएको छ, घनश्याम रेग्मीजी हेर्नु भएको छ, ओमप्रकाश ओलीजी हेर्नु भएको छ, हर्क गौतमजी हेर्नु भएको छ, जित धनुवारजी हेर्नु भएको छ, मैया छेत्रीजी हेर्नु भएको छ, राधिका प्रसाई हेर्नु भएको छ। राधे राधे गुरुजी म न्युजिल्यान्डबाट भन्नुहुन्छ, एकदमै हार्दिक स्वागत गर्छु राधिका प्रसाईज्यूलाई। न्युजिल्यान्डमा बसेर पनि हजुरहरूको व्यस्तताको बावजुद पनि हाम्रो यस गुल्मेली अनलाइन टिभीको कार्यक्रम हेर्न आइपुग्नु भएछ। यहाँलाई शिर निहुर्याएर नमन गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। सबै हाम्रो यस गुल्मेली अनलाइन टिभीको हरेक कार्यक्रमहरूमा हजुरहरूको समय अनुसार, हजुरहरूलाई मिले अनुसार र हजुरहरूको रुचिका अनुसारका कार्यक्रममा सहभागी हुन नबिर्सिनु होला। जित धनुवाजी लेख्नुहुन्छ नमस्कार गुरु, म कुवेतबाट भन्नुहुन्छ, यहाँलाई पनि नमस्कार छ। ज्ञानचन्द्र उपाध्याय गुरु पनि आउनुभएको रहेछ, गुरुलाई पनि म शिर झुकाएर नमन गर्न चाहन्छु। रजनी बस्नेतजी आउनुभएको छ, चन्द्र कुमारी श्रेष्ठजी आउनुभएको छ, इन्द्र सिंहजी आउनुभएको छ, सरू आर्यनजी आउनुभएको छ, हरिओम लेख्नुहुन्छ सरू आर्यनजीले, हरिओमको नमन गर्न चाहन्छु। प्रेम छेत्रीजी लेख्नुहुन्छ राजराजे गुरुजी म भुटानबाट श्री स्वस्थानी माताले कल्याण गरून्, रक्षा गरून्। अनि श्रीमती यशोदाबाट धेरै धेरै धन्यवाद। श्रीमती चन्द्रकला गुरुङ, प्रतिमा खरेल, जित बहादुर पाठक छेत्री, श्रीमती पप्पी छेत्री, छोरा टिका छेत्री, थिम्पू भुटानबाट हजुरहरूलाई यो स्वस्थानी व्रत कथा सुनेकोमा धेरै धेरै कोटि कोटि प्रणाम। हामी सबै भुटानका परिवारलाई श्री स्वस्थानी माताले कल्याण गर्नुहुन्छ। यहाँहरू लगायत भुटानमा बस्ने हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीलाई, सम्पूर्ण यस ब्रह्माण्डमा बस्ने सम्पूर्ण प्राणी जगतको श्री स्वस्थानी माताले कल्याण गरून्। सरू आर्यनजी लेख्नुहुन्छ जय होस् लेख्नुहुन्छ। यसै गरी काफ्ले ज्योतिजी हेर्दै हुनुहुन्छ, जय श्री स्वस्थानी माता लेख्नुहुन्छ सरू आर्यनजी, ओम नमः शिवाय लेख्नुहुन्छ। भट्टराई भट्टराईजी हामीलाई हेर्नुहुन्छ, भट्टराई भट्टराईजी लेख्नुहुन्छ जय होस् स्वस्थानी माताजी भन्नुहुन्छ, यहाँलाई पनि जय होस् भन्न चाहन्छु। निर्मला गिरीजी हेर्दै हुनुहुन्छ, नारायण काजी प्रधानाङ्गजी हुनुहुन्छ, नारायण काजी प्रधानाङ्गजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी प्रेम छेत्रीजी हुनुहुन्छ, राधे राधे गुरुजी जयगाउँ मङ्गलबारे जिल्ला अलिपुरद्वारबाट श्रीमती चन्द्र सन्यासी, छोरी अनुषा छेत्री, पूजा छेत्री, श्रीमती साइली सन्यासी, पद्म सन्यासी, सुरज गिरी, सुमन गिरी, श्रीमती रचना गिरी, बिना शर्मा, नवीन अधिकारी, देवता अधिकारी, श्रीमती निर्मला अधिकारीबाट श्री स्वस्थानी माताले कल्याण गरून्, रक्षा गरून्। अनि गुरुजीलाई स्वस्थानी माताको व्रत कथा सुनाइदिएकोमा धेरै धेरै धन्यवाद, कोटि कोटि प्रणाम हजुर भन्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई पनि मेरो तर्फबाट हृदय खोलेर हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। यहाँहरूलाई श्री स्वस्थानी माताको सधैँ कृपा रहिरहोस्। शालिग्राम सुवेदीजी हुनुहुन्छ, टिका राम अर्यालजी हुनुहुन्छ। शालिग्राम सुवेदीजी लेख्नुहुन्छ जय श्री स्वस्थानी माता की जय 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 भन्नुहुन्छ। दिल्लीराम अधिकारीज्यू आउनुभएको छ र उहाँ लेख्नुहुन्छ जय श्री स्वस्थानी माता सदाको झैँ प्रसाद ग्रहण, कथा प्रसाद ग्रहण गरिरहेका छौँ र श्रीमती राधा ढकाल र नानी कविता अधिकारी र करिना अधिकारी गुरुजी आशीर्वाद दिलाइदिनुहोस् गुरुजी भन्छ। अवश्य हामी सबैलाई यहाँहरू हामी श्री स्वस्थानी माताको प्रसाद रहिरहोस्। दिल्लीराम अधिकारीज्यू, राधाजीलाई जोडेको थिएँ, कल उठेन, पुनः म प्रयास गर्नेछु, तयारी अवस्थामा रहिदिनु होला। ढाका देवी तिमसिनाजी हुनुहुन्छ, अम्बर माझीजी हुनुहुन्छ, दिल्लीराम अधिकारीजी लेख्नुहुन्छ आज राधा ढकाललाई जोडिदिनु गुरुजी भन्नुहुन्छ। मैले उहाँलाई कल गरेको थिएँ, उठेन, म पुनः गर्नेछु, उहाँलाई अनलाइन बस्न लगाइदिनु होला। सरस्वती श्रेष्ठ म्याडम हेर्नुहुन्छ, नमन गुरु भन्नुहुन्छ, नमन गर्न चाहन्छु। समीक्षा गिरीजी हुनुहुन्छ, आज पनि भजन गाउनेछु है गुरु भन्नुहुन्छ। अवश्य पनि, अवश्य पनि, सधैँ गाउनुहोस्, हामी हृदय खोलेर हार्दिक स्वागत गर्छौँ सरस्वती श्रेष्ठज्यू लगायत सबैलाई। समीक्षा गिरी लेख्नुहुन्छ नमन गुरुजी भनेर नमन गर्नुहुन्छ, म पनि नमन व्यक्त गर्न चाहन्छु। रुकमाया उप्रेतीजी हुनुहुन्छ, तारा सापकोटाजी हुनुहुन्छ, धनमाया कोइरालाजी हुनुहुन्छ, गोपाल भट्टराईजी हुनुहुन्छ। गोपाल भट्टराईजी लेख्नुहुन्छ श्री स्वस्थानी माताले सबैको कल्याण गरून् भन्नुहुन्छ। अवश्य पनि सबैलाई कल्याण गरून्। अम्बिका दाहालजी हुनुहुन्छ, सुरेश पाण्डे सर आउनुभएको छ, हार्दिक नमन सर भन्नुहुन्छ, यहाँ पनि नमन गर्न चाहन्छु सुरेश पाण्डेज्यू। राधा ढकालज्यूले हेरिरहनु भएको थियो, पुनः आइदिनु होला। मानसिंह चलाउनेजी हुनुहुन्छ, राधा सुवेदीजी हुनुहुन्छ। राधा सुवेदीले जय श्री स्वस्थानी माता की जय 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 होस् भन्नुहुन्छ। राधा सुवेदीजी लेख्नुहुन्छ। प्रणाम गुरुजी भन्नुहुन्छ, यहाँलाई म प्रणाम गर्न चाहन्छु। तारा सापकोटाजी हुनुहुन्छ, जय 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 माता कोटी कोटी नमन गर्दछु भन्नुहुन्छ। यहाँलाई पनि श्री स्वस्थानी माता कल्याण भइरहोस्। सरस्वती श्रेष्ठजीले आएन भन्नुहुन्छ, पुनः आइसकेको छ, जोडिसक्नु भएको छ, पुनः जोडिन चाहनुहुन्छ भने पुनः जानकारी गराउनु होला। यसै गरी गीता भट्टराई सोल्टिना पनि हामीलाई हेर्दै हुनुहुन्छ। भगवती पराजुलीजी पनि हामीलाई हेर्दै हुनुहुन्छ। विष्णु ढुङ्गानाजी पनि हामीलाई हेर्दै हुनुहुन्छ। भगवती डुम्रेजी पनि हामीलाई हेर्नुहुन्छ। सुषमा श्रेष्ठजी हेर्दै हुनुहुन्छ। पूर्णिमा कार्कीजी हेर्दै हुनुहुन्छ। राधिका परसाईजी हेर्दै हुनुहुन्छ। नमन भन्नुहुन्छ, नमन गर्न चाहन्छु। राधा ढकालजीले हजुर गुरु रेडी छौँ भन्नुहुन्छ, म भर्खरै जोड्नेछु, एकैछिन पर्खनु होला है। भट्टराईजी जय हो स्वस्थानी माता की जय भन्नुहुन्छ। राधा सुवेदीजीले सञ्जीव सुवेदीलाई सुट आउट भन्नुहुन्छ। सञ्जीव सुवेदीलाई सुट आउट भन्नुहुन्छ, जोड्नुहोस् भनेर भन्नुभएको कि सुन्न आऊ, त्यो पनि हुनसक्छ। सञ्जीव सुवेदी सुन्न आऊ भन्दाखेरि यहाँ अङ्ग्रेजीमा त्यो टाइप अर्कै आउँछ क्या कहिले काहीँ, त्यो सुट आउट भएको पनि हुनसक्छ। भगवती डुम्रेजीले जय माताजी भन्नुहुन्छ। गोमा घिमिरे मरासेनीजीले पनि हेरिदिन्छ। म राधा ढकालजीलाई जोड्न गइरहेको छु, ढिलो नगरिकन म रेडी छु भन्नुभएको छ, उहाँलाई म जोड्न गइरहेको छु। अब राधा ढकालजीबाट हामीले निकै राम्रा भजनहरू सुन्छौँ, निकै राम्रा भजन सुन्छौँ। अनलाइनमै हुनुहुन्छ, अब जोडिनुहुन्छ। हजुरहरूको प्रतीक्षाको घडी सकिएको जस्तो मलाई लागिरहेको छ। एडिङ भइरहेको छ, कनेक्टिङ भइसकेपछि उहाँ तुरुन्तै आउनुहुनेछ। हजुरहरू अन्य कोही पनि जोडिन चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला, म यहाँहरूलाई जोड्नेछु। राधा ढकालज्यू कल रिसिभ गरिदिनु होला है, हजुरलाई मैले कल गरिरहेको छु। राधिका प्रसाईजीले मलाई पनि भन्नुभएको छ, ल हजुरलाई पनि जोड्नेछु। राधा ढकालज्यू पछाडि राधिका प्रसाईजीलाई जोड्नेछु। मोबाइलको रोटेट अप्सन खोलेर मोबाइल तेर्सो हुने ठाडो हुने त्यो भिडियो घुम्ने बनाएर जोडिनु पर्नेछ है। सायद राधा म्याडमले थाहा पाउनु भएन कि दिल्ली सर एकपटक बताइदिएको छ होला है उहाँलाई चाहिँ मोबाइल तेर्सो भएन भने उठाउनु मिल्दैन है, मिल्दैन, मोबाइल तेर्सो हुनुपर्छ, मोबाइललाई घुमाएर तेर्सो हुने गरी बनाउनुपर्छ। मलाई अलिकति तातो पानी देऊ है। उहाँलाई म उहाँको मोबाइलमा समस्या देखिरहेको छु मैले, पक्कै पनि उहाँले रोटेट अप्सन खोल्नु भएको छैन, त्यही भएर यति बेर लागेन भए, किनकि हाम्रो दिल्लीराम अधिकारीज्यूले कति छिटो उठाउनुहुन्छ कल, उहाँको चाहिँ रोटेट अप्सन नखुलेको होला, कनेक्सन फेल भने म राधिका प्रसाईजीलाई कल हान्ने कोसिस गर्छु। राधा ढकालज्यूले पुनः आफ्नो मोबाइलको रोटेट अप्सन खोल्नु होला है। सबैजना जति पनि यस गुल्मेली अनलाइन टिभीको कार्यक्रम जुनसुकै कार्यक्रममा पनि जोडिन चाहनुहुन्छ भने यहाँले मोबाइलको रोटेट अप्सन खोलेर मोबाइलको भिडियो मोबाइल ठाडो गराउँदा ठाडो हुने, तेर्सो गराउन साथ मोबाइल फिटिक्क घुमेर आफै तेर्सो हुने भिडियो हुने बनाउनुपर्छ। त्यति भयो भने मात्रै जोडिन मिल्छ, अन्यथा जोडिन मिल्दैन। कल आइरहेको छ, राधिका परसाईज्यूलाई पनि कल गइरहेको छ अहिले, तर उहाँले चाहिँ रोटेट अप्सन नखोल्नु भएको भएर कनेक्टिङ भइरहेको छैन, एडिङ मात्रै भइरहेको जानकारी गराउन चाहन्छु। यदि हजुरले मेसो पाउनु भएन र हजुरको छेउछाउमा कोही हुन्छ, ल न बाबु यति रोटेट हुने बनाइदियो भन्नुभयो भने अहिलेका नानी बाबु जसले पनि बनाइन्छ, यो भिडियो तेर्सिनी बनाइदियो त भन्यो भने अहिले सबैले बनाइन्छ। हजुरहरू आफैलाई पनि धेरैलाई थाहा छ, उहाँको पनि होइन। म पुनः राधा ढकालज्यूलाई म पुनः म कोसिस गर्दैछु। निकै रमाइलो भइरहेको छ, माता श्री स्वस्थानीको कथाहरू श्रवण गर्न पाइरहेका छौँ, भजनहरू श्रवण गर्न पाइरहेका छौँ, निकै राम्रो भइरहेको छ। हजुरहरूको साथ सहयोगले गर्दा हामी निकै हौसला प्राप्त भएको छ हामीलाई। हजुरहरूको यस्तै साथ मेरो फोनमा गर्नु हुन्छ हुन्छ हजुर, उहाँकोमा लागेन, म हजुरकोमा गर्छु है। हजुरकोमा त लाग्छ, भर्खरै उठ्छ, हेर्नुहोस् है, 2 घन्टी बन्द नपाउँदै उठ्छ, मलाई यो कुरा थाहा छ। फेरि उहाँको रोटेट अप्सन नखुलेको अरू केही पनि होइन, उहाँकोमा नलागेको होइन, रोटेट अप्सन खुलेन भने भिडियो घुमेन भने चाहिँ फोन उठाउनु मिल्दैन। नि भइसक्यो, मैले भनेको थिएँ। नमन गर्दछु मेरो यो प्यारो परिवार, हाम्रो भुटानवासी, हाम्रो दिल्ली सर, दिल्ली गुरुको परिवारलाई म नमन गर्छु। एकदमै राधा म्याडमकोमा फोन हानेको थिएँ, उहाँकोमा त्यो रोटेट अप्सन नखुलेको भएर उठाउनु नमिलेको जस्तो लाग्यो।
हजुर गुरुजी, अलिकति फोनको समस्या पर्यो त्यसले गर्दाखेरि।
हजुर हजुर अब हिजै भनिबक्सिनु भएको छ, हिजै भोलि मैले सरस्वतीको भजन गाउँछु सुरुमा भन्नुभएको छ के अरे। अब आज सुरुमा गाउनुहुन्छ पछि गाउनुहुन्छ, जति बेला गाए पनि हजुरकै खुसी हो। आज नगाएर भोलिलाई सारे पनि हजुरकै खुसी हो। हजुरलाई जुन तयारी छ, जुनमा सजिलो लाग्छ, जुन भजनमा आनन्द आउँछ पहिले सुरुमा गाउँदा, त्यसैलाई सुरु गर्नु होला। त्यस पछाडि फेरि अरू क्रमशः गाउन सक्नुहुनेछ।
हजुर हजुर, धन्यवाद। अब भनौँ त उनी त्यति केही त जान्दिनँ, तर पनि अब सरस्वती माताजीको भजन भोलि चाहिँ अब यत्रो सारा संसार विश्वमै विद्या दिनुहुन्छ उहाँले, र उहाँको भजन नगर्दा अत्यन्त दुखी हुनुहुन्छ होला भनेर उहाँको पनि गुणगान गरौँ भनेर चाहिँ आज त्यसैलाई उपस्थित गराएको नि गुरुजी।
हजुर हजुर, अघि यस अगाडिको भजन सुन्नु भएको थियो, मैले एकैछिन रोक्न चाहेँ।
देवी दर्शन देऊ मलाई भन्ने सुनेको थिएँ।
हजुर हजुर, त्यो भजन गाउँदाखेरि उहाँले भन्नुभएको थियो नि, हजुरको तारिफ गर्नुभएको थियो, सुन्नुभएको थियो?
हजुर हजुर, थोरै गर्दै हुनुहुन्थ्यो।
उहाँ हाम्रो हजुर, उहाँ इटहरी, नेपालको इटहरीबाट जोडिनुहुन्छ। उहाँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हरेक कार्यक्रममा जोडिन खोज्नुहुन्छ, जोडिनुहुन्छ पनि। र हजुरले हिजोको अस्तिको भजन सुनेर निकै तारिफ गर्नुभएको थियो। हिजो उहाँ अलिकति ढिलो हुनुभएछ, हिजोको कथा छोटो पनि थियो र मैले छिटो पनि सकाएको थिएँ। उहाँले भन्दा कति राम्रो भजन गाउनुभएको, मलाई कति आनन्द आएको थियो भन्नुहुन्छ।
हजुर
हजुरको भजनमा छुट्टै मिठास छ के, शब्दहरू त सबैको उस्तै हुन्छन्, भजन भनेको हामी सबैको एउटै हुन्छ होइन। हजुरले जस्तो हिजोको भजन भोलि मान्दै मान्दैनन्, सबैले भन्ने त उही हो नि, भोले मान्दै मान्दैनन्, सर्पको माला म कहाँबाट ल्याउँ, फुलको माला भोले लाउँदै लाउँदैनन्।
हजुर
तर त्यसमा प्रस्तुतिकरण लय हजुरको छुट्टै खालको छ, निकै मिठास आउँछ, निकै आनन्द आउँछ। त्यसैले आज अब सरस्वती माताको भजन सुरु गर्नु होला, यसमा हामी रमाउनेछौँ।
हजुर, प्रेमले भन्नु श्री सरस्वती माताजीको
जय। जय।
जय।
ओम नमो देवी सरस्वती माए, ओम नमो देवी सरस्वती माए, शरणमा पर्दछौँ हामी सबै आए, शरणमा पर्दछौँ हामी सबै आए। ओम नमो देवी सरस्वती माई, ओम नमो देवी सरस्वती माई, शरणमा पर्दछौँ हामी सबै आए, शरणमा पर्दछौँ हामी सबै आए। सरस्वती माता भगवती दाता, सरस्वती माता भगवती दाता, शरणमा पर्दछौँ हामी सबै आए, शरणमा पर्दछौँ हामी सबै आए। दाजु र भाइ दिदी र बहिनी, दाजु र भाइ दिदी र बहिनी, सरस्वती माताको शरणमा पर्दछौँ हामी सबै आए, शरणमा पर्दछौँ हामी सबै आए। ओम नमो देवी सरस्वती माई, ओम नमो देवी सरस्वती माई, शरणमा पर्दछौँ हामी सबै आए, शरणमा पर्दछौँ हामी सबै आए। दस औँली जोडे बिनती गर्छौँ, दस औँली जोडे बिनती गर्छौँ, सरस्वती माताको जय जय गर्छौँ, सरस्वती माताको जय जय गर्छौँ। ओम नमो देवी सरस्वती माई, ओम नमो देवी सरस्वती माई, शरणमा पर्दछौँ हामी सबै सबै आए। जानी नजानी पुकार गर्छौँ, जानी नजानी पुकार गर्छौँ, सरस्वती माताको चरणमा पर्छौँ, सरस्वती माताको चरणमा पर्छौँ। ओम नमो देवी सरस्वती माता, ओम नमो देवी सरस्वती माई, शरणमा पर्दछौँ हामी सबै आए, शरणमा पर्दछौँ हामी सबै आए। सरस्वती माता विद्या देऊ हामीलाई, सरस्वती माता विद्या देऊ हामीलाई, हामी विद्या पढ्दछौँ एक चित्तलाई, हामी विद्या पढ्दछौँ एक चित्तलाई। ओम नमो देवी सरस्वती माई, ओम नमो देवी सरस्वती माई, शरणमा पर्दछौँ हामी सबै आए, शरणमा पर्दछौँ हामी सबै आए, शरणमा पर्दछौँ हामी सबै आए। प्रेमले भन्नु श्री सरस्वती माईको
जय।
निकै निकै राम्रो भजन गाउनुभयो। अब त्यहाँनिर हजुरको बसाइमा अलिकति परिवर्तन गर्नु मन लाग्यो। एउटा छोरीको पछाडि हजुर बस्नुहोस्, अर्को छोरीको पछाडि हाम्रो राधा म्याडम बस्नुहुन्छ, अनि ठ्याक्क सबैजनाको अनुहार पनि देखिन्छ। यहाँ फेरि अहिले मलाई कमेन्ट गर्नुहुन्छ दर्शकहरूले, यता राधा म्याडम देखिनु भएकै छैन, त्यति राम्रो भजन गाउनु भएको छ, हजुरले नभनिदिने भन्ने। फेरि मलाई पनि साह्रो छ नि प्रभु यहाँबाट।
के भएर भनेको बनाइदेऊ न हुन्छ। हुँदैन अरे हौ, आउनु नि यहाँ।
पुनः भजन गरौँ कि गुरु?
हजुर, अझ एउटा अझ बसाइमा सबै चारैजना देखिएर बस्नु होला। हजुरले एउटा भजन गर्नुहोस्, त्यस पछाडि म फेरि हाम्रो सरस्वती म्याडमलाई जोड्छु, जोडिन चाहनु भने त्यस पछाडि पुनः पनि जोड्नेछु म। हजुरहरू चारैजनाको परिवार त्यसरी हो, त्यसरी देखिनु भयो भने, मिलेर बसेर देखिनु भयो भने सबै हेर्नेलाई पनि राम्रो लाग्छ। सरस्वती म्याडम एकैछिन कुर्न होला है, अब एउटा भजन पछाडि म हजुरलाई जोड्छु। हो, त्यसरी बल्ल आनन्द आयो, बल्ल आनन्द आयो। हो, यसरी ठ्याक्क दुईटा छोरी अगाडि पछाडि बाबा आमा बस्दाखेरि राम्रो पनि देखियो, भजन गाउँदा पनि राम्रो देखिन्छ, हेर्ने दर्शकहरूले पनि आनन्द मान्नुहुन्छ।
प्रेमले भन्नु सच्चिदानन्द भगवानको। अब पूजा गर्नलाई आयौँ भन्ने भन्छ गुरु।
ए हजुर, हुन्छ हुन्छ, हजुर अगाडि बढ्नु होला।
पूजा गर्नलाई आयौँ हामी, पूजा गरेरै जान्छौँ, पूजा गर्नलाई आयौँ हामी, पूजा गरेरै जान्छौँ, भगवान तिम्रो मन्दिरमा पूजा गरेरै जान्छौँ, भगवान तिम्रो मन्दिरमा पूजा गरेरै जान्छौँ, पूजा गर्नलाई आयौँ हामी, पूजा गरेरै जान्छौँ, पूजा गर्नलाई आयौँ हामी, पूजा गरेरै जान्छौँ, भगवान तिम्रो मन्दिरमा पूजा गरेरै जान्छौँ, भगवान तिम्रो मन्दिरमा पूजा गरेरै जान्छौँ। दीप जलाउन आयौँ हामी, दीप जलाएरै जान्छौँ, दीप जलाउन आयौँ हामी, दीप जलाएरै जान्छौँ, भगवान तिम्रो मन्दिरमा दीप जलाएरै हामी, फुल चढाएरै जान्छौँ, फुल चढाउन आयो हामी, फुल चढाएरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, फुल चढाएरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, फुल चढाएरै जान्छौँ। भजन गर्नलाई आयो हामी, भजन गरेरै जान्छौँ, भजन गर्नलाई आयो हामी, भजन गरेरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, भजन गरेरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, भजन गरेरै जान्छौँ। दुःख देखाउन आयो हामी, दुःख देखाएरै जान्छौँ, दुःख देखाउन आयो हामी, दुःख देखाएरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, दुःख देखाएरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, दुःख देखाएरै जान्छौँ। दर्शन गर्नलाई आयो हामी, दर्शन गरेर जान्छौँ, दर्शन गर्नलाई आयो हामी, दर्शन गरेर जान्छौँ भगवान तिम्रो मन्दिरमा, दर्शन गरेरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, दर्शन गरेरै जान्छौँ। बिदा माग्नलाई आयो हामी, बिदा मागेरै जान्छौँ, बिदा माग्नलाई आयो हामी, बिदा मागेरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, बिदा मागेरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, बिदा मागेरै जान्छौँ। पूजा गर्नलाई आयो हामी, पूजा गरेरै जान्छौँ, पूजा गर्नलाई आयो हामी, पूजा गरेरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, पूजा गरेरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, पूजा गरेरै जान्छौँ भगवान तिम्रो मन्दिरमा, पूजा गरेरै जान्छौँ। प्रेमले भन्नु सच्चिदानन्द भगवानको
जय।
निकै राम्रो, निकै राम्रो भजन, निकै राम्रो परिवार, निकै राम्रोसँग गाउनु है। हाम्रा नानीहरूले, हाम्रा छोरीहरूले कति राम्रो गाउनु भएको। यो उमेरमा पनि यसरी भजन गाउने भगवान्ले कस्तो रक्षा नगर्नु होला र सधैँ भगवान्को कृपा रहिरहनेछ, कुलदेवताको कृपा रहिरहनेछ, पितृहरूले आशीर्वाद दिइरहनुहुनेछ। माथि स्वर्गबाट हेरिरहने पितृहरूले दक्षिणतर्फबाट, यस पृथ्वीको दक्षिणतर्फबाट हामीलाई सधैँ नजर लाउने हाम्रा पितृहरूले, जति पनि दिवंगत आत्मा भइरहेका पितृहरूले हामीलाई सबै कल्याण गर्नुहुनेछ। यी नानीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अब आजको लागि हजुरहरूले अन्तिममा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला, त्यस पछाडि हामी छुट्टिनेछौँ र सरस्वती म्याडमलाई म जोड्नेछु यस पछाडि।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद गुरुजी। अब सधैँ मेरो सानो वक्तव्यलाई भाग दिइरहनुहुन्छ तपाईँले, दिन प्रतिदिन कमेन्टमा जोडिदिइरहनुहुन्छ, त्यसमा धेरै धेरै धन्यवाद आभार गर्न चाहन्छु। अनि सधैँ यस्तै गरी जोडिरहन पाऊँ, फेरि यहाँदेखि उता आगामी दिनमा पनि यस्तै किसिमले जोडिरहन पाऊँ भन्न चाहन्छु गुरुजी।
हजुर एकदमै एकदमै, जबसम्म हजुरले हामीसँग जोडिने इच्छा राख्नुहुन्छ, हामी सधैँ जोड्नेछौँ। हजुर हामीले भन्छौँ नि, म जहिले पनि भन्ने गरेको छु, हामी अनलाइनमा कार्यक्रम चलाउनेहरूलाई भक्तहरू भइदिनु भएन, दर्शकहरू भइदिनु भएन, हाम्रो कुनै पनि औचित्य हुँदैन। मैले जति नै राम्रा कथा भने पनि सुनिदिने मान्छे हुनु भएन, सुनिदिने दर्शक भइदिनु भएन भने हाम्रो त्यो कथा खल्लो भइदिन्छ। यो अनलाइनको कार्यक्रम भनेको यस्तै हुन्छ, जति धेरै दर्शकले हेरिदिनुहुन्छ त्यति राम्रो हुन्छ। हजुरहरू दैनिक रूपमा जोडिनु भएको छ, हजुरहरूलाई फेरि पनि म मनैबाट नमन गर्न चाहन्छु र भोलि पनि म अवश्य जोड्नेछु। भोलिको लागि पनि भजनहरू तयार पार्नुहोला। भोलि पनि यसरी चारजना, अगाडि दुईजना छोरी, पछाडि ठ्याक्क आमा बाबा बसेर ठ्याक्क यसरी नै सुन्दर परिवारको साथमा सुन्दर भजनहरू गाउनुहुनेछ। आजैबाट म हजुरलाई निमन्त्रणा पठाउन चाहन्छु, भोलिको लागि पनि चुले निम्ता छ भन्दै आजलाई म बिदा गर्न चाहन्छु।
गुरुजी,
भोलि साँझ पुनः जोड्नेछु है त। हजुर
गुरुजी,
हजुर हजुर
आजदेखि म मामा भन्छु ल,
आजदेखि तपाईँलाई मामा भन्छु ल।
हजुर, आवाज काटियो।
आजदेखि मामा भन्छु।
आजदेखि मामा भन्छु ल तपाईँलाई।
ए हुन्छ, एकदमै एकदमै राम्रो, हुन्छ हुन्छ, किन नहुनु, हुन्छ। पवित्र नाता जे लाउँदा पनि फरक पर्दैन, पवित्र नाता पवित्र हुनु पर्यो, पवित्र नाता जे लाउँदा पनि हुन्छ, झन् राम्रो भयो।
हजुर धन्यवाद, धन्यवाद मामा।
हजुर धन्यवाद मामा।
हजुर हजुर हुन्छ, आजलाई छुट्यो, हामी भोलि फेरि जोडिनेछौँ है त।
हुन्छ, भोलि पुनः फेरि भजन लिएर आउँछु पुनः।
भोलि फेरि पुनः भजन लिएर आउनेछु मामा।
हुन्छ हुन्छ भान्जी, ल भोलि पुनः भेट्नेछौँ हामीले। आजलाई बिदा गर्न चाहन्छु, हस्त नमस्कार।
Thank.
धन्यवाद मामा।
सरस्वती म्याडम, म हजुरलाई कल लाउँदैछु, हजुर तयारी अवस्थामा बसिदिनु होला। भुटानबाट हामीलाई धेरै माया गर्नुहुन्छ दिलराम अधिकारी गुरुको परिवार, नानीहरूले हेर्नुहोस् त मामा भन्छु भन्नु कति आनन्द आउँछ, कति आनन्द, यति राम्रो नाता छ, यति राम्रो साइनो जोडिएको छ। फेरि हामीलाई धेरै माया गर्ने हाम्रा साहित्यिक स्रष्टा भजनको,
हजुर, पुनः जोडिदिनु भएकोमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु गुरु।
हजुर एकदमै पटक पटक स्वागत गर्नु पाउँदा म आफै प्रफुल्लित भइरहेको हुन्छु। भुटानबाट ती हाम्रा साना नानीहरू आज त मामा भन्छु भन्नुभयो, मलाई झनै खुसी लाग्यो।
मलाई त्यही त म सुनिरहेको छु।
हजुर हजुर हजुर, त्यसरी अलिकति पछाडि भइदिनु होला है फेरि हजुरको, त्यति नै ठिक छ, त्यति हजुर। त्यसरी कति राम्रो भजन गाउँ।
जाडो छ फेरि ओढ्ना ओढेर गरेर कुन्ताको मोटो मान्छे झन् ओढ्ना ओढ्दा सुता लाउँदा झन् मोटो।
हजुर हजुर, त्यो जाडो महिना चाहिँ मोटो मान्छेलाई अभिशापै हो भन्छन्। हामी अब अलिकति लुरे पातले राम्रो छ, जाडो महिना पातलाको रे, गर्मी महिना मोटाको भन्छन्।
त्यही त। हजुर, मैले अहिले चाहिँ यो कृष्ण भजन गाउन लागेको छु गुरु।
हजुर, अब कुन भजन?
मैले आफैले लेखेको छु कोपिलामा, कोपिला विधा अन्तर्गत,
हजुर हजुर हजुर,
अनि हो त्यही सुनाउनु मन लागेर नि
एकदमै हुन्छ हुन्छ, सुरु गर्नु होला।
कुनौको छु। हस् हस्, म सुरु गरेँ है त, ढिला नगरिकन।
हजुर हजुर,
हजुरलाई पनि ढिलो भइसक्यो होला, यहाँ हामीले अल्मलाको अल्मलाकै।
राति राति भइसकेको छ, भर्खर 11 भइरहेछ, अफिस जानु पर्दैन, ढिलोसम्म सुत्दा पनि हुन्छ बिहानमा।
ए हजुर, ए हस् हस्, म सुरु गरेँ है त।
हजुर हुन्छ।
कृष्ण तिमी नबजाऊ मुरली मुरली, राधिका भो नलुकाऊ मुरली। कृष्ण तिमी नबजाऊ मुरली मुरली, राधिका भो नलुकाऊ मुरली। घरमा सधैँ तिम्रा लागि धूप दीप बाल्छु, घरमा सधैँ तिम्रा लागि धूप दीप बाल्छु। कृष्ण तिमी नबजाऊ मुरली मुरली, राधिका भो नलुकाऊ मुरली। कृष्ण तिमी नबजाऊ मुरली मुरली, राधिका भो नलुकाऊ मुरली। गोपिनीका साथमा बसी सधैँ होली खेल्ने, गोपिनीका साथमा बसी सधैँ होली खेल्ने। कृष्ण लीला नदेखाऊ अब त, अब त मन मेरो नचोडाउ अब त। कृष्ण लीला नदेखाऊ अब त, अब त मन मेरो नचोडाउ अब त। फुलपाती अबिरले सधैँ पुजिदिन्छन्, फुलपाती अबिरले सधैँ पुजिदिन्छन्। कृष्णजीको मुकुट छ सिरैमा सिरैमा, घुमिरहन्छन् यमुना तिरैमा। कृष्णजीको मुकुट छ सिरैमा सिरैमा, घुमिरहन्छन् यमुना तिरैमा।
बाल सखा भनी चिन्छन् कृष्ण सुदामालाई, बाल सखा भनी चिन्छन् कृष्ण सुदामालाई। कृष्ण काले अवतारी तिमी हौ, तिमी हौ, मन मिल्ने दौतारी तिमी हौ। कृष्ण काले अवतारी तिमी हौ, तिमी हौ, मन मिल्ने दौतारी तिमी हौ। ओखलमा बाँधिराख्छु कहिले फुकाउँदिन, ओखलमा बाँधिराख्छु कहिले फुकाउँदिन। गोपिनीका मन रुवाइदिएका दिएका, मखन चोरी खुवाइदिएका। गोपिनीका मन रुवाइदिएका दिएका, मखन चोरी खुवाइदिएका, मखन चोरी खुवाइदिएका। हस्त धन्यवाद। यो कोपिला विधा अन्तर्गत मैले लेखेको थिएँ कोपिलामा भजन, त्यही गाएँ सुनाएँ हजुरहरूको माझमा। हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर, निकै राम्रो, निकै राम्रो भजन पस्किनु भयो। अगाडिको भजन पनि त्यत्तिकै राम्रो थियो, अहिले पनि अर्को भजन पनि त्यत्तिकै राम्रो गाउनुभयो। हजुरका हरेक भजनहरूमा छुट्टै मिठास, मैले अघि पनि भनेको थिएँ, मानिसहरू हजुर इटहरीमा बस्नुहुन्छ, इटहरीको छुट्टै भाकामा छुट्टै लयमा भजन सुनिन्छ, त्यही भजन गाए पनि हजुरले गाउँदा र मैले गाउँदा फरक पर्छ। जुन ठाउँमा जुन कविले जुन रचनाकारले स्रष्टाले त्यो रचना उहाँले आफैले गाउँदा त्यसको भाव सहित
हजुर हो, हजुर